मजाले पढिदिनुहोस्। तेस्रोको पनि करिब करिब यस्तै नै छ, थर्डको पनि यही नै छ है। तपाईँले राम्रोसँग तयार गर्नुहोला। आरबिबीको भ्याकेन्सीको बारेमा दिपेशजी अहिलेसम्म केही थाहा छैन। अब भ्याकेन्सी चाहिँ सबैको आउनुपर्ने हो दिपेशजी, छिट्टै आउँछ होला। डल्लै मेरो पार्ट डल्लै भइदियो म्याडम यसमा, आकृति म्याडम। एडिबिएलको पनि चेन्ज हुन्छ, एडिबिएलको त चेन्ज हुन आवश्यकै थियो। लेभल 6को चाहिँ एमसिक्यू हुँदैन सविता, पहिला र अरूमा केही पनि फरक छैन त्यसको चाहिँ। सर म के लेख्नु, म आफ्नो ब्याङ्कबाट पैसा निकालेको छैन म्याडम। कति थोरै हो भने चाहिँ, थोरै पैसा हो भने चाहिँ ब्याङ्कले कुनै सर्भिस चार्ज काटेको हुनसक्छ शिक्षा कला, थोरै पैसा हो भने। धेरै हो भने चाहिँ तपाईँको ब्याङ्कलाई तुरुन्तै जानकारी गराइहाल्नु है, फोनबाट गराउँदा पनि हुन्छ, भोलि गएर गराइहाल्नु। आरबिबीको त चेन्ज भइहाल्छ नि, आरबिबीको स्योर चेन्ज हुन्छ, एडिबिएलको सुद्धा चेन्ज हुन्छ। 350 तपाईँको एटिएमहरूको मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ यस्तो के सुविधा लिनुभएको थियो शिक्षा कला, त्यही काट्यो है। बुक नलिनु पुनिता, के बुक लिनुहुन्छ? बुकमा त्यो गाइडमा केही नै हुँदैन, त्यस्तो पढेर पास हुँदैन पुनिता। कम्प्रिहेन्सिभ पढ्नुपर्छ, कम्प्रिहेन्सिभ। एनआरबी अब अनुमा अब आउँछ। एडिबिएलको पनि हुन्छ, स्योरै छ त्यसमा। महेशजी अभिवादन है त। ओके ल, अब साथीहरू पढ्नलाई लागौँ। अब 3को पनि त्यही छ, 3मा पनि खासै चेन्ज छैन। लेभल 6को खासै त्यस्तो चेन्ज भएन कमला। लेभल चेन्जको तपाईँको जुन हुनुपर्ने हो त्यो चेन्ज भएन कि, उस्तै नै रह्यो। यहाँ तपाईँको थर्ड छ, यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् ल, यसको खासै चेन्ज भएन। 50वटा छ अनि 10वटा छ। यो पहिला पनि यही नै थियो, यही हेर्नु त जेनरल नलेजहरू संविधानहरू थियो। अब यसमा लेभल 3मा चाहिँ मेरो दायित्व अलिक ओपन क्वेसनमा छ। यहाँ हेर्नुहोस् त है, यो 1.3, 1.4, 1.5, 1.6, 1.7, 1.8, 1.9 यति मेरो खण्ड हो। अनि 1.10 को पनि यो ब्याङ्किङ मेरै पार्ट हो, यति जिम्मा मेरो छ। यसमा चाहिँ मेरो ठुलो जिम्मेवारी छ लेभल 3मा। लेभल 4मा चाहिँ डल्लै सेकेन्ड पेपर 100 पूर्णाङ्क सब्जेक्टिभ मेरो जिम्मामा आयो, ओन्ली सब्जेक्टिभ, अब्जेक्टिभ आएन। लेभल 3मा चाहिँ डल्लै आयो पहिलो नै। हेर्नु न, यो 1 र 2 मेरो पार्ट होइन, 3देखि सुरु भयो, 3देखि सुरु भयो, 10सम्मै छ। 10मा पनि ब्याङ्किङ छ। यो इकोनोमी, पोलिटिक्स, स्पोर्ट्स चाहिँ हाम्रो जिकेका भेटन भेटन सरहरू हुनुहुन्छ, उहाँहरूले पढाउनुहुन्छ। अब हजुरहरूलाई इन्ट्रेस्ट नलाग्ने जिके अब लाग्न थाल्यो। अनि यहाँ 40मा पनि 1 2 3 4 5 6 6सम्म मेरो रहेछ, 7 बुक किपिङ हाम्रो मेक सरको रहेछ, 8 पनि मेरै रहेछ, 9 मेक सरको रहेछ, 10 अब मेक सरले पढाउँदा पनि भयो, मैले गर्दा पनि भइहाल्यो। अनि यता कम्प्युटर सरको रहेछ। ल दुईटा पार्ट चाहिँ कम्प्युटर सरको रहेछ। यो त अब हाम्रो सबै भित्रकै कुरा भयो, सबै यो 3 गोल्डको हाम्रै ब्याङ्कभित्रै छ। जिम्मेवारी बढ्दैछ साथीहरू, मजाले पढ्नु होला, दुइटैमा आउँछ। महेश भाग्नै नदिने भयो, भाग्नै नदिने भयो, ठ्याक्कै यतातिर आयो। एनआरबीको क्वेसन दुइटैमा आउँछ। अब सुरु गर्नुपर्छ अञ्जलिका मिलाएर है त। हाम्रै पालामा चेन्ज हुन पढेको राम्रै भयो, एकदम राम्रो भयो। ल अब बढौँ अगाडि। अफिसरको पनि यस्तै सिलेबस छ, डराउनु पर्दैन है। अफिसरको खासै चेन्ज छैन, अफिसरको पहिला जे थियो त्यही नै छ। एसिस्टेन्टको पहिलाको जस्तो सिलेबस थियो त्यही छ, हेर्नु त है। खालि 5 नम्बरको उत्तर आउने भयो बढी अहिले। 4वटा क्वेसन 5 नम्बर गोटा, 8वटा प्रश्न 10 अङ्क यसरी आइदियो है। 5 नम्बरको पनि क्वेसन आउने भयो अब। पहिला 10-10 नम्बर गोटाको हुन्थ्यो डाइरेक्ट, त्यो भएर अब यही सिलेबस छ हेर्नु है। इकोनोमिक्स पुरै छ, डल्लै छ इकोनोमिक्स। यो 50 पूर्णाङ्कको इकोनोमिक्स छ, एकदम बबाल राम्रो टिचर चाहिन्छ हामीलाई इकोनोमिक्सको, एकदमै राम्रो। यो ग्रोथ थ्योरी, ह्यारोल्ड रोमर, यो स्लो सन, यो आउटै हो। सबभन्दा यो खण्डमा सबभन्दा गाह्रो यही हो ह्यारोल्ड रोमर। हामीले पनि यही पढेर पास गरे हो है। यो चाहिँ ग्रोथ थ्योरी भन्छ। यो 10वटा इकोनोमिक्स छ। मनी एन्ड ब्याङ्किङ, यहाँ ब्याङ्क छ सबै ब्याङ्क। अझै यहाँ पनि इकोनोमिक्सको केही पार्टहरू अझै छ हेर्नु नै। यो मनी सप्लाई इकोनोमिक्स हो, इन्फ्लेसन इकोनोमिक्स हो होइन। त्यसपछि अरू इकोनोमिक्स कहाँ छ? फोरेन एक्सचेन्ज त हामी ब्याङ्कमा पनि पढाइदिन्छौँ। यति छ ल, दुईवटा। यहाँ फाइनेन्स पनि छ ल, यति छ। म्यानेजमेन्ट छ थुप्रै। अब कता कता हेर्नु त, तपाईँहरू म्यानेजमेन्टमा अल्छी गर्नुहुन्थ्यो, म्यानेजमेन्ट पढ्न थोरै छ म्यानेजमेन्ट। यहाँ हेर्नु त 1 2 3 4 5 6 7 8 9, 9सम्म म्यानेजमेन्ट छ। अनि 10मा IT छ, 11मा स्टार्ट छ। म्यानेजमेन्ट चाहिँ साह्रै गाह्रो टपिक बनाइदियो क्या अहिले ब्याङ्किङतिर, सबभन्दा अप्ठ्यारो टपिकको रूपमा हालिदियो क्या म्यानेजमेन्टलाई, लेन्दी पनि बनाइदियो। ल साथीहरू, अब आजै सिलेबस आएको दिन हामी सबै ब्याङ्कर भर्खर खुलेको छ नेपाल ब्याङ्कमा, यति त हामीलाई छलफल गर्नै पर्थ्यो। मैले तेस्रो, चौथो र छैटौँ तिनटै तहको सिलेबस हजुरहरूको इच्छा अनुसार देखाइदिएँ है त। ढुक्क हुनुहोस्। अब हामी मिलाएर बिस्तारै यसलाई चाहिँ कसरी क्लासहरू चलाउने यो विषयमा हामी छलफल गर्छौँ अनि छिट्टै हजुरहरूसँग आउनेछौँ। अब हाम्रो रेगुलर क्लासतिर लागौँ है त। ठिक छ कपिला, अल the best. प्रोभिजनलबाट ट्रान्सक्रिप्ट त मिल्छ, तर अन्तिम दिनसम्म चाहिँ ल्याउनुपर्छ, अन्तिम दिनसम्म चाहिँ ल्याउनुपर्छ है। सबै मिल्छ। कोर्स अलि भास्ट चाहिँ छ राम, तर मजाको कोर्स छ। नेपाल ब्याङ्कको कोर्स पहिलादेखि नै भास्ट नै हो राम। नेपाल ब्याङ्कको कोर्स पहिलादेखि नै फास्ट हो। नेपाल ब्याङ्कमा चाहिँ पुनिता कहिले इङ्ग्लिसमा आइदिन्छ, कहिले नेपालीमा आइदिन्छ, अचम्मको छ क्या यो। योपल्ट आशा गरौँ दुइटै मिडियममा आओस्। योपल्ट सबै डकुमेन्ट चाहियो आफ्नो, एसएलसीदेखि पास भएको सबै चाहिन्छ। ल अब पढौँ, अब पढौँ साथीहरू। हाम्रो हिजो यहाँसम्म हामीले हेरेको थियौँ, अब आज यहाँबाट हेरौँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा आज यो राष्ट्र ब्याङ्क ऐनको लास्ट दिन है, आज सकिन्छ राष्ट्र ब्याङ्क ऐन, लास्ट पाटो आज यसको हामी पढ्दैछौँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा सञ्चालकको योग्यता तथा अयोग्यता सम्बन्धी चाहिँ कस्तो व्यवस्था रहेको छ भन्ने विषयलाई चाहिँ अब हामीले फोकस गरौँ होइन। कस्तो व्यक्ति चाहिँ सञ्चालक हुन पाउँछ, कस्तो व्यक्ति चाहिँ सञ्चालक हुन पाउँदैन। अब यो क्वेसन सेम हजुरहरूलाई उसमा पनि लागु हुन्छ है। गभर्नर पनि यही हो, डेपुटी गभर्नर पनि यही हो, तिनटै गभर्नर, डेपुटी गभर्नर र सञ्चालक तिनटैलाई यो बुँदाले कभर गर्छ। अब योग्यतामा हामीले के हेर्छौँ त भन्दा नेपालको नागरिक भएको हुनु पर्यो, उच्च नैतिक चरित्र भएको चाहियो होइन, आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय यस्ता क्षेत्रको लब्ध प्रतिष्ठित व्यक्ति हुनु पर्यो, काम गरेको व्यक्ति हुनु पर्यो होइन। अनि यसरी काम गर्दाखेरि कस्तो हुनुपर्छ त भन्दाखेरि अब त्रिभुवन विश्वविद्यालयको प्रोफेसर साहबहरूले पनि चान्स पाउनुहुन्छ है। यतातिर चाहिँ नेपाल सरकारको विशिष्ट श्रेणी, विशिष्ट श्रेणी भनेको सचिव पदमा रिटायर भएको व्यक्ति। त्यो भएर अहिले नेपालमा गभर्नरको सूचीमा को छ त भन्दा राष्ट्र ब्याङ्कबाट तपाईँको चाहिँ फर्स्ट क्लास अफिसर एक्जिक्युटिभ डाइरेक्टरमा रिटायर हुनुभएकाहरू, नेपाल सरकारको भूभू सचिवहरू, उहाँहरू चाहिँ अहिले हुनुहुन्छ। यहाँ केमा हुनुहुन्छ त भन्दा गभर्नरको अहिले लाइनमा हुनुहुन्छ। भनेपछि हामीले के बुझ्नु पर्दछ भन्दा गभर्नरहरूको लागि पनि हाम्रो एउटा विशेष व्यवस्थाहरू हुँदो रहेछ। त्यसमध्ये कि त क श्रेणीको वाणिज्य ब्याङ्कको सिओ नै हुनु पर्यो, कि त अन्तर्राष्ट्रिय सङ्घ संस्थाको उच्च पदमै काम गरेको हुनु पर्यो, कि त टियुको प्रोफेसर हुनु पर्यो। प्रोफेसरभन्दा मुनिकोले नपाउँदो रहेछ टियुको प्रोफेसर हुनु पर्यो, कि त नेपाल राष्ट्र ब्याङ्क अथवा नेपाल सरकारको चाहिँ कुनै पनि पदमा सचिव एक्जिक्युटिभ डाइरेक्टरबाट रिटायर भएको हुनु पर्यो। भने अब कस्तो व्यक्ति चाहिँ हुन पाउँदैन त भन्दा जस्तो अब राजनीतिक दलको सदस्य लिएको व्यक्ति पाउँदैन होइन, वाणिज्य ब्याङ्क वा वित्तीय संस्थासँग चाहिँ कारोबार गरेर कालो सूचीमा परेको व्यक्ति पनि पाउँदैन, अनि वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थामा अहिले बहालवाला जो छ ऊ पाउँदैन। हिजो एकजना साथीले भन्नुभएको थियो नि, प्रभु ब्याङ्क कि कुन ब्याङ्कको सिओले राजीनामै दिनुभयो सर भन्दै हुनुहुन्थ्यो नि, त्यही भएर, किनभने बहालवाला व्यक्तिलाई दिँदैन, नदिएपछि त सायद उहाँहरू रेसमा आउनलाई चाहिँ राजीनामा दिएको हुनसक्छ, रेसमा आउनलाई है। त्यस पछाडि अर्को नाम यहाँ के छ त भन्दाखेरि चाहिँ तपाईँको वाणिज्य ब्याङ्क वा वित्तीय संस्थामा चाहिँ 5% भन्दा बढी सेयर धारक गरेको अथवा मतदानको चाहिँ अधिकृत भएको व्यक्तिहरू, अनि दामाशाही भनेको ऋण नतिरेको, तपाईँ चाहिँ ऋण नतिरेर कसैको चाहिँ ऋण तिर्ने सूचीमा पर्नु भएको छ भने त्यस्तो व्यक्ति पनि पाएन, बौलाको व्यक्ति पनि पाएन, अनि नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको। अब नैतिक पतन देखिने फौजदारी भनेको कस्तो हो त भन्दा मर्डर केस भयो, कुटपिट केस भयो, डाका केसहरू भयो, अस्ति भाटभटेनीमा लुट्नेहरू पनि पर्छ है यसमा, भाटभटेनीमा सामान लुट्नेहरू पनि पर्छ, यिनीहरू पनि नैतिक पतन देखिने फौजदारी अभियोग नै हो। यदि अदालतले उनीहरूलाई दोषी करार दियो भने उनीहरू नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक, गभर्नर, डेपुटी गभर्नर हुन नपाउँदो रहेछ। कति डर लाग्दछ हेर्नु त, एउटा दुईटा स्याउ, एउटा हुस्की होइन, एउटा पाउरोटी चोरेको आधारमा चाहिँ भविष्यमा ठुलो पोस्टमा हामी आउन नसक्ने रहेछौँ। कति खतरा रहेछ ल हेर्नु। स्याउ सुन्तला चोर्नेहरू पनि पाएन आकृति, जब त्यति नचोर्दा पाएन ल हेर्नु। सबैले हँसायो, कति लामो गनगन गर्यो। यस्तो हुन्छ सबिन भाइ, संसारमा कहीँ पनि विश्वभरि नै है, जहाँ तपाईँको जागिर खाने प्र्याक्टिस हुन्छ त्यहाँ हामीले गर्ने भनेको यसरी नै हो। र यहाँ सबै हामी केलाई केलाई पढिरहेको छौँ भाइ, केलाई केलाई विगतमा आयो अनि त्यो कुरो हामी पढ्ने भन्ने हुँदैन सबिन भाइ है। तपाईँ यो रेसको कच्चा खेलाडी हुनुहुन्छ, भर्खर छिर्नु भएको छ यहाँ, थाहा छैन, त्यो भएर तपाईँलाई धेरै सिकौँ धेरै जानु एकदम स्वाभाविक हो। कुनै पनि संस्थामा शिक्षकले या संस्थाले तपाईँहरूको लागि 100% सप्लिमेन्ट तयार गर्दैन सबिन भाइ, पढ्नुपर्ने आफै हो। संस्थाले हामीले भनेको बाटो देखाइदिने हो, बाटो यतिसम्म चाहिँ हो है, अब हामीले यति उज्यालो बनाइदिउँ है भन्नेसम्म हाम्रो पाटो हो। तर हामी कहिले पनि विगतमा यो क्वेसन आयो त्यो भएको कारणले गर्दा चाहिँ यो पढ्छौँ भनेर कहिले भन्दैनौँ। अझ म जस्तो टिचरले त भन्दै भन्दैन। तर के चाहिँ कुरो हुन्छ त भन्दा अहिलेसम्मको ट्रेनमा हामीले जुन एउटा एनालिसिस गर्छौँ, जुन विश्लेषण गर्छौँ होइन, त्यो विश्लेषण गर्दाखेरि कतिसम्म चाहिँ हामीले पढाउँदाखेरि विद्यार्थीलाई कभर हुनसक्छ भन्ने कुरो चाहिँ आउँछ सबिन भाइ कहिलेकाहीँ, तर त्यो कहिले 100% हुँदैन। हामी कसैलाई पनि यहाँ जागिर खुवाउँछौँ भनेर ग्यारेन्टी दिएर एडमिसन लिँदैनौँ। कुनै विद्यार्थीले म 10 लाख तिर्छु भन्यो भने पनि 100% जागिर हुन्छ भनेर न संस्थाले न टिचरले एडमिसन कहिले लिँदैन सबिन, कहिले है। यहाँ हामीले अहिले जसरी पढ्दैछौँ 3 दिन, आज शुद्ध तेस्रो दिन हुन्छ एनआरबी एक्ट पढेको है। हामीले अलमोस्ट कभर गरिरहेका छौँ। अलमोस्ट एक्ट भनेको के हो त भन्दा वान बाई वान गरेर पढ्नको लागि त सबिन भाइ वकिल बन्नुपर्छ। वकिलमा पनि हामीले त्यत्रो पढ्न भ्याउँदैनौँ है। वान बाई वान एक एक हामीले यहाँ जागिर खाने प्रयोजनको लागि पढ्ने हो। त्यो भएर विगतमा सोधेको कुरालाई यहाँ राखिएको छैन। कस्तो कुरो राखिएको छ त भन्दा यी चिजहरू पढ्यो भने चाहिँ टेन्टेटिभ कभर हुन्छ भन्ने एउटा सामान्य मान्यता हो। मेबी यो 5% पनि नहोला, मेबी यो 99% होला सबिन है। यो कुरो चाहिँ सिचुएसनल्ली डिपेन्ड हुने कुरा हो। तर हाम्रो अनुभवले के भन्छ भने यति पढिसकेपछि चाहिँ विद्यार्थी एउटा लाइनमा आउँछ है, हाम्रो विद्यार्थी एउटा लाइनमा आउँछ। यति हो हामीले जानेको, बुझे बुझेन? हामीले जानेको विद्यार्थी एउटा लाइनमा आउँछ। अनि जसलाई अब ऐनको बुँदा बुँदा पढ्नु छ, परिच्छेद पढ्नु छ, पाठ पाठ पढ्नु छ भने उहाँहरूले चाहिँ के गर्न सकिन्छ त भन्दा मूल ऐन नेपाल ल कमिसनबाट डाउनलोड गरेर मजाले हेर्न सकिन्छ। मैले हरदम के भन्छु, नेपाल ल कमिसनबाट हेर्नुपर्छ। तर हाम्रो संस्थाको कल्चर होइन यो, कोलम्बियाको मात्रै होइन। कोलम्बियाले त धेरै पढाउँछ सबिन भाइ, धेरै नै। मलाई यहाँ हेर्नु त, काठमाडौँका राम्रा ठुला प्राय सबै संस्थामा जानुभयो भने तपाईँले मलाई भेट्नुहुन्छ, सबैमा प्राय जुनसुकैमा पनि भेट्नुहुन्छ है। कुनै मैले पढाइवरी छोडेको होला होइन, कुनैमा कन्टिन्यू होला, कुनैमा कन्टिन्यू गर्दै होला, यस्तो हुन्छ। कोलम्बियाले जसरी हजुरहरूलाई यो पढाइरहेको छ, वान अफ the best छ। एउटा एक्ट 3 दिन लगाएर हामी पढ्दैछौँ, फिजिकल क्लासमा पनि अनलाइनमा पनि। ठुल्ठुलो एक्टहरू, सानो एक्ट त हामी एकै दिनमा सकाउँछौँ। त्यो भएर कहिल्यै पनि कुनै पनि टपिक एक्ट मात्रै होइन है सबिन, एक्ट मात्रै होइन, तपाईँले के भन्छ ब्याङ्कको पनि कुनै पनि टपिक 100% हुँदैन, आफै तयार गर्नुपर्छ। हामीले बाटो देखाइदिने हो, यसरी पढ्नुपर्छ भन्ने हो, यहाँ छ भन्ने हो। हामीले हाम्रो काम यति नै हो, बाँकी हजुरहरूले खोज्ने हो, पढ्ने हो, आफै प्रयास गर्ने हो। यदि त्यो प्रयास गर्दा भेटिएन, बुझेन भने चाहिँ हामीले गर्नु पर्यो। आकृति होइन, आकृति त्यही त भन्दैछु, सबैतिर हो। भाइलाई अलिकति मैले काउन्सिलिङ गर्दैछु कि भाइले भनेको स्टाइलले नै हामीले पढेको हो, भाइले त्यो बुझ्नु भएन। अनि कहिलेकाहीँ विद्यार्थीलाई कस्तो लाग्छ भने सबै पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ। त त्यसरी सबै पढ्दा पनि हामीले डेभलप चाहिँ खासै केही गर्न सक्दैनौँ होइन। एक्ट भनेको क्वेसन एन्सर बेसमा म्याक्सिमम् कभर गर्ने गरी पढ्ने हो। अब कुरा रहन्छ परिच्छेदको, दफाको, उपदफाको होइन। यस्तोमा चाहिँ मेरो बुझाइ के छ त भन्दा तपाईँहरूलाई परिच्छेद पढ्न सक्नुहुन्न है। अब यसरी भनिदिँदाखेरि सरले अन्डर इस्टिमेट गर्यो भन्नु होला। 99% विद्यार्थीले त्यो सबै परिच्छेद पढेर एक्जाम दिन सक्नुहुन्न। हामी एकदम क्लोज रेन्जमा हजुरहरूसँग छौँ। म झन्डै 2062 सालदेखि लोकसेवाको विद्यार्थीहरूसँग, ब्याङ्किङ लोकसेवाको विद्यार्थीसँग छु। 2062 सालदेखि आजसम्म कन्टिन्यू छु। यति धेरै विद्यार्थी भाइ बहिनीको सङ्गत गरेको छु कि करिब करिब मलाई थाहा छ। म त सक्दिनँ, कमजोर भएर होला है, म चाहिँ सक्दिनँ, हजुरहरूले पनि सक्नुहुन्न। त्यो भएर त्यतातिर दिमाग नलाउनुहोस्, पहिला दिएको जति सबै सकाउनुहोस्। अनि जुन साथीलाई पुगेन, अब मलाई त भोकै छु म, मलाई त एक त कति पढ्नु छ कति भन्ने साथीहरूले नेपाल ल कमिसनको चाहिँ वेबसाइटमा जाने है, ध्यान दिनु होला सबले। यसमा जाने, तपाईँलाई चाहियो भने म पठाइदिन पनि सक्छु ग्रुपमै, मूल ऐनै। यसमा गएर यो मौजुदा कानुन भन्नेमा जाने, मौजुदा कानुनमा गएपछि हामीले यहाँ ऐन भनेर जाने, ऐनमा गएपछि यहाँ वर्णाक्रम अनुसारको सूची भनेर जाने, अनि यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ हाम्रो प्राय नेपालीको मात्रै भेटिन्छ, इङ्ग्लिसको चाहिँ भेटिँदैन है। नेपालीको चाहिँ अपडेट भएर आएको लेटेस्ट ऐनहरू पाउँछौँ। अनि यस्तोमा अब हामीलाई चाहिने ऐन कुन हो त भन्दा, जस्तो अब हामीलाई ब्याङ्कसँग सम्बन्धित ऐन चाहियो भने एउटा यहाँ कुनै क्लिक गऱ्यो भने प्राय ब्याङ्कको सबै नै भेटिन्छ है। सजिलो छ खोज्नै। राष्ट्र ब्याङ्क भनेपछि 7 पेजमा रहेछ, यहाँ क्लिक गर्ने। अब यहाँ ब्याङ्कका प्राय सबै एक्टहरू आउँछन् है, जस्तो विदेशी विनिमय नियमित गर्ने, यो हामीले पढ्नुपर्छ होइन। भुक्तानी तथा फर्चुरेन यो अफिसरमा पढ्नुपर्छ, दुईवटा यहाँ भयो है, सबै यहाँ आउँछ है, दुईवटा यहाँ भयो। अब यो पढ्नु पऱ्यो, बाफिया तेस्रो भयो, ब्याङ्किङ कसुर 4वटा भयो, सम्पत्ति शुद्धिकरण 5वटा भयो। हामीले अहिलेसम्म पढ्नुपर्ने 5वटा ऐन यहाँ छ। त्यसपछि अब हामीलाई चाहियो नेपाल राष्ट्र ब्याङ्क छैटौँ ऐन यहाँ रहेछ, विनिमय अधिकार 7, भनेपछि हामीले पढ्ने सबै यहाँ छ। अनि अब नेपाल राष्ट्र ब्याङ्कमा यहाँ जाने टक्कसँग है सबिन भाइ। अनि यहाँ गएर यसलाई हजुरले ठुलो बनाएर यहीँदेखि घोक्दा हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको पहिलो कहिले आयो, 2058 10 17। अब यो चाहिँ हामी तेस्रो तह जुन नेपाल ब्याङ्कलाई पढाउनु पर्यो भने यो सबै घोकाउँछौँ, सबै एमसिक्यू है। पहिलो संशोधन कहिले भयो, दोस्रो संशोधन कहिले भयो, हालै मात्रै 2080 12 30 संशोधन भएको छ। अनि यहाँ 12 112 छ, हजुरले 112वटै दफा यसरी वान बाई वान गर्दै हेर्दै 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 जाने। यो परिभाषा पनि सबै पढ्दा हुन्छ, यो सबै हामीलाई काम लाग्छ है। मुद्रा भनेको के हो भनेर सोध्छ हामीलाई, करेन्सी नोट के हो, विदेशी मुद्रा के हो, नेपाली मुद्रा के हो, परिवर्त विदेशी मुद्रा के हो, विदेशी विनिमय के हो, यो सबै काम लाग्छ। यसमा हुने कुनै पनि चिज काम नलाग्ने हुँदैनन्। त्यो भएर एउटा हजुरहरू सबैले के कुरो क्लियर गर्नुपर्छ त भन्दा विगतमा सोधेको कुरालाई हामीले यहाँ कहिल्यै पनि सोध्दैनौँ, यो कुरो विश्वस्त हुनुहोस्, किनकि ओल्ड is gold हेरेर हामीले कहिल्यै पनि पढाउँदैनौँ। म त कहिले पढाउँदै पढाउँदिनँ है, ओल्ड is gold हेरेर पढाउने टिचरमा म पढ्दिनँ। मैले क्वेसन दिँदा पनि कहिल्यै ओल्ड is गोल्डबाट ल्याउँदिनँ, सधैँ सिलेबसबाटै ल्याउँछु। त्यो भएर हजुरहरूलाई बुझाउनु पर्ने भएकोले मैले यो 5 मिनटको समय लिएर काउन्सिलिङ गरेँ। आशा छ सबिन भाइ जस्तै कर्मठ युवाहरू जसले ऐन सबै घोक्न सक्छु भन्ने लाग्छ, उहाँहरूले यसलाई वान बाई वान हेर्दा हुन्छ, वान बाई वान है हेर्नुपर्छ। कहिल्यै पनि टिचरलाई र संस्थालाई 100% ट्रस्ट गर्नु हुँदैन। लोकसेवाको एक्जाममा 100% गर्नु हुँदैन, कोही 100% हुन सक्दैन है त। सबिन भाइ बुझ्नुभयो है कुरो। र मैले सबैजनालाई भने अब म पढाउन सुरु गरेँ। यति पढ्यो भने त कमला म्याडम यति पढिदिइसक्यो भने त एउटा लेभल डेभलप भइहाल्छ, एउटा लेभल डेभलप हुन्छ। साथीहरूले यो बुझ्नुहुन्न नि त अहिले, यतिखेर भोको हुन्छ, सबै पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ, अब त्यो सबै सकिँदैन होइन, सकिँदैन। धेरै गाह्रो, शिक्षा कला एकदमै गाह्रो छ। चन्दन त्यही त, अब अहिलेसम्मको उसमा यही हो भाइ, केही फरक पर्ने सबिन भाइ। मैले भने त भौतिकको पनि यही प्याटर्न हो सबिन, अनलाइनको पनि यही हो। अझ अनलाइनमा त राम्रो के छ सबिन, तपाईँ त इङ्ग्लिस मिडियम होला, सबै इङ्ग्लिसमा पनि पढ्न पाइन्छ अनलाइनमा। भौतिकमा तपाईँको हामीले एकै ठाउँ मिक्स राखेको हुन्छौँ, इङ्ग्लिसमा टर्म मात्रै बुझाइदिन्छौँ, नोट्स दिन्छौँ सबिन, नोट। त्यही पनि भौतिकका विद्यार्थीहरू कति खुसी हुनुहुन्छ, टर्महरू बुझाइदिन्छु। एक्ट भनेको लमसम पढ्ने हो सबिन, फेरि पनि तपाईँलाई भन्ने है, लमसम ए टु जेड सबै पढिँदैन। अब कन्सेप्ट बुझ्ने कुरामा एक्टमा के कन्सेप्ट बुझ्ने, प्रक्रिया कस्तो छ भनेर बुझ्ने। एक्टमा कन्सेप्ट नै हुन्न। एक्टमा कन्सेप्ट भनेको डिफिनेसन भन्छौँ हामी, सुरुमा हुन्छ। नेपाल राष्ट्र ब्याङ्क ऐनको उद्देश्य वान बाई वान हामीले लेख्यौँ नि सबिन, त्यो कन्सेप्ट हो। अनि प्रोभिजन वान बाई वान पढ्यौँ, त्यो कन्सेप्ट हो। कमी कमजोरी पढ्यौँ, त्यो कन्सेप्ट हो भाइ। भित्रका बुँदाहरू भनेका सबै के हुन्छन् त भन्दा हामीले प्राथमिकताको आधारमा पढ्दैनौँ, महत्त्वपूर्ण भनेर पढ्दैनौँ, सकेसम्म सबै पढ्छौँ। ओके, ल अब अगाडि बढौँ। इच सेक्सन सबै हेरेको छ सबिन, तपाईँलाई त्यस्तो लागेको, यहीँ म तपाईँलाई देखाइदिन सक्छु है। हेर्नुहोस् त भाइ, यिनीहरू म बुझिहाल्छु नि, म त्यस्तो हामी टिचरले, म चाहिँ है एटलिस्ट विद्यार्थीले क्वेसन सोधेको आधारमा म कहिले पनि रिसाउँदिनँ। म कुल एन्ड ह्याप्पी टिचरको गुणमा छु, एकदम ढुक्क हुनु। हजुरहरूले नसोधे कसले सोध्छ, त्यही बुझ्नुहुन्न। संस्थाप्रति हामीप्रति कत्रो भरोसा लिएर आउनुभएको छ, हजुरहरूको त्यो भरोसालाई हामी कहिल्यै पनि निराश हुन दिँदैनौँ। तर पढ्ने प्याटर्न चाहिँ भाइ यही हो। यहाँ हेर्नुहोस् त कसरी पढाएको छ, यहाँ हेर्नु, राष्ट्र ब्याङ्क ऐन छ, कहिले आयो, कहिले पहिलो संशोधन, कहिले दोस्रो संशोधन, यो छ। प्रस्तावना के छ, यो छ। यही प्रस्तावनाबाट तपाईँको यो अन्तिम हेर्नु त 2080 12 30 को संशोधन पनि छ। उद्देश्य निकालेको छु मैले प्रस्तावनाबाट, यो छ है। मूलभूत विशेषता छ, हेर्नु यहाँ मूलभूत विशेषता, कमी कमजोरी छ, कमी कमजोरी त्यसलाई सुधार्न के गर्नुपर्छ, समाधान गर्ने कुरो छ। अनि यति भइसकेपछि अब स्थापनाकालीन उद्देश्य 2012 को पनि उद्देश्य छ। त्यसपछि किन स्थापना भएको सबभन्दा सुरुमै छ, यो छ। अहिलेको 58 अनुसार उद्देश्य के हो, यो छ। काम कर्तव्य र अधिकार के हो, यो छ। यसमा दुईटा थपिएको छ, त्यो पनि छ। गर्न नहुने काम छ, हेर्नु यहाँ कस्तो छुट सुविधा प्राप्त छ, त्यो पनि छ। अन्य निकायसँग कस्तो सम्बन्ध रहन्छ, त्यो छ। अनि सञ्चालक समितिको गठन कसरी गरिन्छ, सञ्चालक समितिको काम कर्तव्य अधिकार, ल हेर्नु त गभर्नरको नियुक्ति, गभर्नरको काम कर्तव्य अधिकार, सबै कुरो हामीले पढिरहेको छौँ। भनेपछि छोड्ने कुराहरू हामीले सबिन सर केही पनि छोडेको छैन। सो एकदम मोरल हाई गरेर ढुक्क भएर पढ्नुहोस्, ढुक्क भएर पढ्नुहोस्। पहिला यति सकाउनु भाइ, यति सकाउनु, यो एउटा मात्रै एक भर्खर सुरु छ। हजुरले अब यो पढ्नुहुन्छ एक, बाफिया पढ्नुहुन्छ 2, सम्पत्ति शुद्धिकरण पढ्नुहुन्छ 3, अनि त्यसपछि मनी लन्डरिङ के अरे सरी हाम्रो के अरे यो हाम्रो अर्को भनेको ब्याङ्किङ कसुर पढ्नुहुन्छ 4, नेगोसिएबल पढ्नुहुन्छ 5, फोरेन एक्सचेन्ज पढ्नुहुन्छ 6, विद्युतीय कारोबार पढ्नुहुन्छ 7, 7वटा त एक नै पढ्नुहुन्छ यता, अनि कम्पनी ऐन पढ्नुहुन्छ 8, अनि एनआरबी डाइरेक्टिस 3टा पढ्नुहुन्छ 11। भाइ राम राम राम, एउटै ऐन 500-600 पेजको छ। यसरी पढिएन भने त तपाईँ त यो 20 नम्बरको ऐन खण्डबाटै एक वर्षभन्दा बढी लाग्छ भाइ, एक वर्षभन्दा बढी। यो 20 नम्बर 200 पूर्णाङ्कमा जम्मा यसको योगदान 20 नम्बर हो प्यारो भाइ, 200 पूर्णाङ्कमा जम्मा 20, अनि 200 पूर्णाङ्कमा 20 अङ्क पढेर हजुरले एक वर्ष समय बिताइदिनु भयो। त्यो त पढ्दैमा याद पनि त हुनु पर्यो, घोक्नु पर्यो भाइ, दिमागमा छिर्न सक्नु पर्यो। यत्रो कहाँ जान्छ त, जाँदैन। त्यो भएर रिस्क लिनुपर्छ एनमा, रिस्क। आफूले पढेको आयो भने सबिन एक्जाममा लेख्ने, आफूले पढेको आएन भने छोड्ने, रिस्क लिने हो, छोड्ने हो। एउटा क्वेसन छोड्दा तपाईँको कता हो कता जागिरै नखाने भन्ने पनि हुँदैन। र तपाईँले जुन छोड्नुहुन्छ सबिन, तपाईँ जस्तो मेहनती मान्छेले छोडेको क्वेसन अरू आम साथीहरूले पनि छोड्नुहुन्छ, ढुक्क हुनु, त्यो मान्यतामा परीक्षा दिनुपर्छ। यत्रो हामी यहाँ हेर्नु न 9 तहसम्म पुगिसक्यौँ सबिन भाइ, अहिलेसम्म त्यसरी कहिल्यै पढेको छैन। संयोगले पास भएको पनि होइन, हेर्नु पटक पटक पास भएर आइरहेको छौँ। तरिकै यही हो। सबैलाई सोध्नु होला, सबै सरहरूलाई, जताततै पास हुने सरहरूलाई है, फेरि पढाउने सरहरूलाई मात्रै होइन, ब्याङ्कमा पास हुने, लोकसेवा निजामतीमा पास हुने सरहरूलाई सोध्नुहोस्। मैले अहिले जे भने सबै सरहरूले भन्ने भाषै यही हो। अझ मैले त धेरै दिन्छु हजुरहरूलाई, कतिजना ठाउँमा त कति संस्थामा त यो एनआरबी एक तपाईँको एक दिनमै सकिन्छ, एकै दिनमा। तर यहाँ नपुग्ने भएकोले मैले हजुरहरूलाई यसको लागि 3 दिन छुट्याएको छु, किनभने दुईवटा मिडियममा हुनुहुन्छ, त्यही भएर। एउटा मात्रै मिडियममा हो भने चाहिँ 2 दिनमा सिद्धिन्छ, दुईवटा मिडियम भएकोले 3 दिन लाग्छ है त भाइ। खुसी भएर हाई मोरल साथ असन्तुष्ट नबनिकन सर म यति चाहिँ पहिला सिद्ध्याउँछु अनि थप हजुरसँग माग्छु भनेर पढ्नुहोस्, मजाले सकिन्छ है त। अब यसपछि साथीहरू सञ्चालकको योग्यता अयोग्यता भन्ने कुरोलाई हामीले यहाँ लेख्यौँ होइन। अब यो योग्यता अयोग्यता हामीले इङ्ग्लिसमा पनि हेर्नुपर्ने हुन्छ है, जस्तो हाम्रो नेपालीमा छ त्यही हो। अब यहाँ चाहिँ डाइरेक्टर भनेपछि हामीले सबैको हेर्नुपर्छ, गभर्नरको पनि हेर्नुपर्छ, डेपुटी गभर्नरको पनि हेर्नुपर्छ, डाइरेक्टरको पनि हेर्नुपर्छ, तिनटैको हेर्नुपर्छ। नेपाली सिटिजन हुनु पर्यो है, नेपालको हुनु पर्यो, ह्याभिङ हाई मोरल क्यारेक्टर भन्छ है, उच्च नैतिकवान हुनु पर्यो। अनि कुन क्षेत्रमा चाहिँ तपाईँको अनुभव हुनुपर्छ भन्दा इकोनोमिक, मोनिटरी होइन, ब्याङ्किङ हेर्दै जानु है। यहाँ म अलिकति यसलाई ठुलो पनि बनाइदिन्छु, हेर्दै जानु है। मोनिटरी, ब्याङ्किङ होइन, फाइनेन्सियल, कमर्सियल ल, यस्तो सेक्टरमा चाहिँ मास्टर डिग्री गरेको व्यक्ति हुनु पर्यो है। र वर्किङ एक्सपिरियन्स चाहिँ यति बवाल हुनुपर्छ नि, यहाँ क वर्गको पनि विशिष्ट श्रेणीमा सिओ जस्तो भएर, राष्ट्र ब्याङ्कको पनि विशिष्ट श्रेणीमा रिटायर भएको व्यक्ति, अनि नेपाल सरकारको पनि विशिष्ट श्रेणीमा रिटायर भएको व्यक्ति र टियुका कुनै पनि युनिभर्सिटीका प्रोफेसरहरू, इभन एसोसिएट प्रोफेसरले पनि पाएन, प्रोफेसरहरूले मात्रै नेपाल राष्ट्र ब्याङ्कको यो की पोस्टमा चाहिँ फाइट गर्न पाउँदो रहेछ, की पोस्टमा है त। मलाई थाहा छ भाइ, थाहा छ, ठिक छ भाइ, सबिन भाइ एकदम ठिक छ, म त्यसलाई इजिली हाल्छु नि। इलिजिबल अर्कोको लागि पनि छ दिनेश। नेपाल सरकारले चाहेमा महाप्रसाद अधिकारी अर्को एक कार्यकाल 5 वर्षको लागि फेरि नियुक्ति हुन पाउँछ, हाम्रो एक्ट अनुसार मजाले पाउँछ। कपिला पढ्ने नै त्यसरी नै हो। ओके ओके ओके, ठिक छ है त, एकदम नै आकृति पुरै अहिले हामीले गराए अनुसारको हुँदैन कमला। यो पर्वत छ, पर्वत यो सकाउन हेर्नु न, अर्को खण्ड सुरु हुन्छ। अब हजुरहरूले मैले पढाएको त ब्याङ्क खण्डै सकाउनु भएको छैन, त्यसपछि सर्भिस खण्ड आयो, त्यही खण्ड सकाउन धौधौ छ होइन। अब एक्ट आइसक्यो, अब एक सिधेपछि अब म्यानेजमेन्ट पढ्यो भने म्यानेजमेन्ट कति हेभी छ, एकाउन्ट पढ्यो भने एकाउन्ट कति हेभी छ होइन, धेरै हुन्छ हामीसँग, त्यो भएर टेन्टेटिभ रूपमा हामीले पढ्नुपर्छ है त। अब यो क्वालिफिकेसनको कुरा भयो। अनि डिस्क्वालिफिकेसनमा चाहिँ अब को को व्यक्ति चाहिँ डिस्क्वालिफिकेसन हुन्छ त भन्दा कुनै पनि राजनीतिक दलको सदस्यता लिएको हुनु भएन है। कुनै पनि पार्टीको क्रियाशील सदस्यहरू लिएको छ भने त्याग्न सकिन्छ, त्याग्न चाहिँ पाइयो। म कुनै पनि राजनीतिक दलको एउटा सदस्य हुँ, तर मैले त्यो मेरो राजनीतिक दलको सदस्यता त्याग्छु भन्न पाउँछु है। त्यागेँ भने म यसको के हुन्छ त भन्दा यो रेसबाट म इन्ट्री गर्न पाउँछु। राजनीतिक दलको सदस्यता त्याग्नु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थामा मैले काम गर्दैछु भने राजीनामा दिनु पर्यो। 5% भन्दा बढी सेयर म होल्ड गर्छु भने मैले कि त त्यो सेयर बेच्नु पर्यो होइन, कि त म यो लिस्टमा आउन पाउँदिनँ। अनि म दामाशाही भन्छु, इङ्ग्लिसमा ब्याङ्क्रप्ट भन्छ, नेपालीमा दामाशाही भन्छौँ हामी। दामाशाही भनेको इङ्ग्लिसमा ब्याङ्क्रप्ट, टाट पल्टेको व्यक्ति, तिर्न नसकेको व्यक्ति छ भने ऊ पाएन। अनि क्रिमिनल एक्टमा चाहिँ यदि कोही होइन मोरल टर्पिट्युड भन्छ, नैतिक पतन देखिने फौजदारी मुद्दामा चाहिँ यदि कसैले सजाय पाएको छ भने त्यसरी सजाय पाएको व्यक्ति पनि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ यो उच्च तहमा चाहिँ आउन नपाउने कानुनी व्यवस्था रहेको छ। यसरी हामी बुझ्छौँ है त साथीहरू। अब यस पछाडि छ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक कस्तो अवस्थामा चाहिँ पदमुक्त हुन्छ भन्छ। अब यस्तोमा नेपाल सरकारले नियुक्ति गरेको कारणले गर्दा नेपाल सरकारले नै पदमुक्त गर्न चाहिँ सक्छ, नेपाल सरकारले नै, किनभने जसले नियुक्ति गर्छ उसैले पदमुक्त गर्न सक्छ। तर त्यसरी पदमुक्त गर्दा उनीहरूलाई स्पष्टीकरणको मौका दिनुपर्छ। अहिले कुलमानलाई हटाउँदा पनि स्पष्टीकरण माग्यो नि साथीहरू, 3 चोटि स्पष्टीकरण माग्यो हेर्नु, अनि मात्रै हटायो। यो किन यसो गरिन्छ त भन्दा सामान्यतया मन्त्री परिषदबाट नियुक्ति गरेको व्यक्तिलाई हटाउनै पाइँदैन सामान्यतया है। दोस्रो, हटाउनु पर्यो भने पनि जसरी नियुक्ति गरेको प्रक्रियाबाट उनीहरूलाई लिएको छ त्यसको उल्टो प्रक्रिया चाहिँ ठ्याक्कै फलो गर्नुपर्छ। भनेपछि गभर्नर, डेपुटी गभर्नर, सञ्चालकलाई हटाउनुभन्दा अगाडि चाहिँ के आरोप लाउने हो त्यो आरोप लाउनु पर्यो, अनि त्यो आरोप अनुसार चाहिँ उनीहरूलाई सफाइको पनि मौका दिनुपर्छ। यदि यसो नगर्ने हो भने हटाउन पाउने व्यवस्था कानुनमा त छैन है। एउटा डेपुटी गभर्नरको हकमा चाहिँ के छ त भन्दा छानबिन गर्नुपर्छ, समितिबाट छानबिन गर्नुपर्छ। छानबिनले दोषी करार दिएमा अनि हटाउन पाउँछ। एकचोटि नेपालमा यो छानबिन भएको थियो, पछि रोकियो, पछि रोक्यो भने अलिक गलत नजिर बन्छ होइन, अनि सरकारको हस्तक्षेप देखिन्छ भनेर यो छानबिन प्रक्रिया नै के हो त भन्दा रोकियो है। Yes, should be given reasonable, ऊ चाहिँ हामीले पाउने अवस्थामा दिनु पर्यो। एक्ज्याक्टली सबिन, दिनै पर्यो। त्यसपछि साथीहरू अब गभर्नर, डेपुटी गभर्नर, सञ्चालक अन्य अवस्थामा पनि नियुक्ति के अरे उनीहरूको नियुक्ति बदर हुनसक्छ। जस्तो कस्तो अवस्था त भन्दा सञ्चालक हुन अयोग्य भएमा होइन, ब्याङ्कको उद्देश्यहरू हासिल गर्नको लागि चाहिँ उनीहरूले काम गर्नको लागि उनीहरू एबल छैनन् भने, अब हानि नोक्सानी वित्तीय प्रणालीलाई पुगाउने जस्तो देखिएमा, आचरणहरू खराब भएमा होइन, बेमानी बदनियतपूर्ण काम गरेमा, अनि 3 पटकभन्दा बढी चाहिँ सञ्चालक समितिको बैठकमा अनुपस्थित रहेमा, यस्तो अवस्थामा चाहिँ उनीहरूलाई हटाउन सकिने हाम्रो कानुनी व्यवस्था रहेको छ। यसैलाई हामी इङ्ग्लिसमा के भन्छौँ त भन्दा what are the condition of grounds for removal of the directors from office भन्छौँ। कसरी हटाउन सकिन्छ भन्ने कुरामा इङ्ग्लिसमा चाहिँ अब हामी ग्राउन्ड्स फर रिमुभल भनेर अध्ययन गर्ने गर्छौँ। नेपालीमा लेखेकै कुराहरू चाहिँ यहाँ पनि राखिएको छ, त्यही कुराहरू यहाँ पनि हालिएको छौँ। अब कुन कुन पोस्ट छ त्यो पोस्ट अनुसार हेर्नुपर्छ। डेपुटी गभर्नरलाई हटाउनको लागि चाहिँ इन्टरनल के गर्नुपर्छ, छानबिन कमिटी गठन गर्नुपर्छ। अनि गभर्नरलाई हटाउन पनि छानबिन कमिटी गठन गर्नुपर्छ। छानबिन कमिटीको सिफारिसबाट मात्रै हटाउन पाइन्छ है। अनि यहाँ छ हेर्नु न, यहाँ के लेखेको छ त भन्दा once government of Nepal initiate the process for removing the governor, deputy governor and director pursuant to subsection 1, they shall be deemed to have been ipso facto suspended from the office भन्छ। यो इप्सो फ्याक्टो भनेको कस्तो त भन्दा इक्वल्ली असर हुने गरी चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो कामबाट के गरिन्छ त भन्दा सस्पेन्ड, निलम्बन गरिन्छ। यो चाहिँ ल्याटिन वर्ड हो, कानुनमा युज हुने वर्ड हो। उहाँहरू तबसम्म आफ्नो अफिसमा कार्यभार गठन गर्न के अरे आउन पाउँदैन जबसम्म उहाँहरू यसबाट बरी हुँदैन। बरी भनेको तपाईँ चाहिँ अब निर्दोष छ भन्ने कुरो प्रमाणित नभएसम्म उहाँहरू चाहिँ यो कानुनको तहत के हुन्छ त भन्दा सस्पेन्ड भएर बसेको हुन्छ। त्यो बाहेक अरू पनि छन् हामीसँग होइन, जस्तो हेर्नु न यहाँ मालाफाइड इन्टेन्सन भन्छौँ है। यो मालाफाइड इन्टेन्सन भनेको ब्याड इन्टेन्सन, ब्याड इन्टेन्सन गलत, खराब, हानि नोक्सानी पुर्याउने गरी होइन, माल इन्टेन्सनका साथ यदि कसैले तपाईँको चाहिँ कुनै पनि पदाधिकारीले नेपालको वित्तीय राष्ट्र ब्याङ्कलाई मात्रै होइन, नेपाल सरकारलाई अथवा नेपालको वित्तीय प्रणालीलाई नै हानि नोक्सानी पुर्याउने गरी कसैले चाहिँ काम गर्छ भने त्यस्तो व्यक्तिलाई पनि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सञ्चालक अथवा गभर्नर अथवा डेपुटी गभर्नरबाट हटाउन सकिने चाहिँ हामी कहाँ कानुनी के रहेछ त प्रावधान रहेछ। यस्ता क्वेसनहरू सोध्न पनि सक्छन्, सबै नसोध्न पनि सक्छन्, तर हामीले तयार गर्दा यी क्वेसनहरू जुन मैले यहाँ देखाइरहेको छु एटलिस्ट पहिला यति क्वेसन चाहिँ भाइ तयार गर्नुपर्छ। फर्मुलै यही हो, सुरुवातमा यति तयार गर्ने अनि यो सिद्धिसकेपछि बल्ल अरू थपमा के पढ्न सकिन्छ त्यो पढ्नुपर्छ। यसको टेन्टेटिभ पढ्ने प्र्याक्टिस त्यही हो। अब यस्तो उसमा जाँचबुझ समिति गठन गर्ने भन्छौँ हामी, हेर्नु न, छोड्न त मैले प्रायः छोडेकै छुइनँ। जाँचबुझ समितिको काम कर्तव्य कस्तो हुन्छ, को हुन्छ त जाँचबुझ समितिमा भन्दा सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश एकजनालाई अध्यक्ष बनाइँदो रहेछ, अनि आर्थिक मौद्रिक बैंकिङ क्षेत्रको चाहिँ लब्ध प्रतिष्ठित व्यक्ति दुईजना सदस्य गरेर तिनजनाको चाहिँ जाँचबुझ समिति हुन्छ। यो चाहिँ गभर्नरलाई पदमुक्त गर्नुभन्दा अगाडि। अनि यो समितिले के गर्छ त भन्दा गभर्नरसँग इन्क्वायरी गर्छ, इन्टरभ्यू लिन्छ, गभर्नरलाई सोध्छ स्पष्टीकरणहरू, अनि रिपोर्ट कसलाई पेस गर्छ त भन्दा सञ्चालक समितिलाई पेस गर्छ। सञ्चालक समितिलाई है, आफ्नो सञ्चालक समितिलाई चाहिँ उसले के गर्छ त भन्दा रिपोर्ट पेस गर्छ। त्यो रिपोर्ट चाहिँ नेपाल सरकारले हेरेर अब नेपाल सरकारलाई मनासिब लागेमा यो गभर्नर चाहिँ साँच्चै फटाइरहेछ भन्ने उसलाई फिल भएमा चाहिँ के गर्न सकिन्छ भन्दा उसलाई हटाउन सकिन्छ। अथवा बाहेक नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बोर्ड मिटिङमा तपाईँको मनासिब कारण भनेको कुनै विशेष कारण बिना लगातार तपाईँ तीनचोटिसम्म अनुपस्थित हुनुभयो भने त्यस्तो अवस्थामा पनि तपाईँलाई चाहिँ के गर्छ त भन्दा हटाइदिन्छ। याद गर्नुहोला, कारण नदेखाइकन हामी त्यसरी तीनचोटिभन्दा बढी लगालग केमा पाउँदैनौँ त भन्दाखेरि हामी होइन के भन्छ अनुपस्थित हुन पाउँदैनौँ। अनि यो जाँचबुझ समिति हुन्छ, जाँचबुझ समितिले चाहिँ यस्तो काम गर्छ है। उसले यो चाहिँ बिचमा एकचोटि अहिलेको महाप्रसाद अधिकारीलाई पनि हटाउने प्रक्रिया सुरु गर्न आँटेको थियो, पछि रोकियो, अदालतले पनि साथ दिएन त्यो बेला, त्यो भएर रोकियो। राम्रै पनि भयो, किनभने यसै हस्तक्षेप भयो भनेर हल्ला भइरहेको अवस्थामा त्यो यसरी रोक्नु भनेको एकदमै राम्रो हो। अब साथीहरू, मैले हजुरहरूलाई के सिकाएको छु त भन्दा नेपाल राष्ट्र ब्याङ्कमा गभर्नरलाई डे टु डे काम सघाउने भनेको व्यवस्थापन समिति हो। यसलाई हामी इङ्ग्लिसमा म्यानेजमेन्ट कमिटी भन्छौँ, ध्यान दिनु है सबले। यो म्यानेजमेन्ट कमिटीले के गर्छ त भन्दा म्यानेजमेन्ट कमिटीमा गभर्नर अध्यक्ष हुन्छन्, उनको संयोजकत्वमा एउटा व्यवस्थापन समिति गठन हुन्छ होइन, अनि त्यसमा दुईजना डेपुटी गभर्नर सदस्य हुन्छन् र एकजना वरिष्ठ अधिकृतलाई चाहिँ राष्ट्र ब्याङ्कले सदस्य सचिवको रूपमा चाहिँ के गर्छन् त भन्दा अपोइन्ट गर्छन्। भनेपछि एउटा एक्जिक्युटिभ डाइरेक्टर सदस्य सचिव हुँदा रहेछन्, दुईटा डेपुटी गभर्नर सदस्य हुँदा रहेछन्, अनि गभर्नर चाहिँ अध्यक्ष हुँदा रहेछन्। म्यानेजमेन्ट कमिटी भन्छौँ। अब नेपाल राष्ट्र ब्याङ्कको हजुरले हाम्रो हाइरार्की हेर्नुभयो भने, अर्गनाइजेसन स्ट्रक्चर हेर्नुभयो भने पनि देख्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अर्गनाइजेसन स्ट्रक्चरमै हामी देख्छौँ कि व्यवस्थापन कमिटी कस्तो हुन्छ भन्ने कुरो चाहिँ हामीले यसको अर्गनाइजेसन स्ट्रक्चरमा देख्छौँ। त्यसको लागि हजुरहरूले यो अर्गानिजममा जानु पर्यो है। अर्गानिजममा गइसकेपछि यहाँनिर हेर्नुहोस् त, हाम्रो सञ्चालक समिति भयो एउटा, ध्यान दिएर हेर्नुहोस् है, 7 सदस्य छ सञ्चालक समिति होइन। यो सञ्चालक समिति पछि ध्यान दिनु है त, यो सञ्चालक समिति पछि गभर्नर भए। अब यहाँ लेखा परीक्षण समिति भन्छु, एनमा अब यो पनि पढ्नु पर्यो। लेखा परीक्षण समिति चाहिँ 3 सदस्य हुन्छ अनि एनमा हामीले के पढ्नु पर्यो त भन्दा लेखा परीक्षण समितिको गठन कसरी गरिन्छ, लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार, सञ्चालक समितिको गठन कसरी गरिन्छ, सञ्चालक समितिको काम कर्तव्य र अधिकार, दुईटा क्वेसन। तेस्रो क्वेसन, गभर्नरको नियुक्ति कसरी गरिन्छ, गभर्नरको काम कर्तव्य र अधिकार। अनि चौथो क्वेसन, यो गभर्नरलाई सघाउन डे टु डे व्यवस्थापन समिति हुन्छ, व्यवस्थापन समितिको नियुक्ति कसरी गरिन्छ अनि व्यवस्थापन समिति सरी गठन कसरी गरिन्छ अनि व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार अनि डेपुटी गभर्नरको नियुक्ति कसरी गरिन्छ। यति चित्त हामीलाई चाहियो। एक्टले हामीलाई देखाउने यही नै हो। अरू बिचका चिजहरू हामीलाई खासै मतलब हुँदैनन् बिचका, बट यति चित्त हामीलाई चाहियो। यो चाहिँ फागुन 1 गते आएको नेपाल राष्ट्र ब्याङ्कको लेटेस्ट अर्गनाइजेसन स्ट्रक्चर हो। यो अहिले हजुरहरूलाई चाहिँदैन, हजुरहरू जागिर खाने बेलासम्ममा यो अर्को आइसक्छ, अर्को आइसक्छ, अहिले हेर्नु पर्दैन। मैले ब्याङ्क पढाउँदा यही हालिदिएको छु। अस्ति जसलाई ब्याङ्क पढाएँ, ब्याङ्कमा नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूप भनेर मैले यसैलाई हालिदिएको छु। अहिले मैले जे देखाएँ त्यसैलाई हालिदिएको छु। भनेपछि म्यानेजमेन्ट कमिटी चाहिँ गभर्नरको मुनि हुँदो रहेछ। हो, यसरी चाहिँ पढ्नु पर्यो है। सबिन भाइ सुन्दै हुनुहुन्छ, अरू साथीहरू थुप्रै साथीहरू हुनुहुन्छ है, आज एकदम एटेन्टिभ भएर बसिरहनु भएको छ। सबैजनाले तपाईँहरूले के सुन्नुहोस् भने यो जुन व्यवस्थापन समितिहरू छ नि, यस्ता चिजहरू थाहा पाउनुको लागि तपाईँहरूले चाहिँ हाम्रो एनआरबीको वेबसाइटमा गएर त्यसको अर्गानिजम पनि हेर्नुपर्छ है। अर्गानिजम हो। एब्सेन्स भनेको लगालग 3 पल्ट उनीहरूको एनुअल जेनरल मिटिङ हुँदैन नि त सबिन। राष्ट्र ब्याङ्कमा एनुअल जेनरल मिटिङ हुँदैन। राष्ट्र ब्याङ्कमा भनेको चाहिँ उनीहरूको के हुन्छ भन्दा बोर्डको मिटिङ हुन्छ। त्यसलाई हामी एजिएम भन्दैनौँ भाइ। एजिएम चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई भन्छौँ, यता एजिएम भनिँदैन। यता के भनिन्छ त भन्दा बोर्ड मिटिङ भनिन्छ, बोर्ड। किनभने अब यिनीहरूले त सेयर जारी गरेर सेयर होल्डरहरूको लागि गर्ने होइन नि त, यो त नियामक निकाय हो नि भाइ। नियामक निकायमा चाहिँ बोर्ड मिटिङ, सञ्चालक समितिको मिटिङमा मनासिब कारण बिना 3 चोटि कन्टिन्यू एब्सेन्ट भयो, जानकारी गराएन भने त्यो व्यक्ति स्वतः के हुन्छ त भन्दा आफ्नो पदबाट बाहिर आउँछ। यति भन्न खोजेको है, स्वतः बाहिर आउँछ। यतिको लागि चाहिँ हामीले यो परेको हो। तर हियरिङको चाहिँ मौका दिनुपर्छ, सबिन स्पष्टीकरणको मौका दिनुपर्छ। र यो म्यानेजमेन्ट कमिटीले डे टु डे काम सघाउँछ। यसो कामै डे टु डे सघाउने हो है। डे टु डे कसैले काम गरेका छन्, के काम गरेका छन् त्यो हेरेर सघाउँछ। अब अघि मैले देखाएँ नि सञ्चालक समिति पछि को थियो त, लेखा परीक्षण समिति। हेर्नु सबिन भाइ कसरी हामी जोडेर पढिरहेका छौँ। आकृति म्याडमहरू, सुशीला म्याडमहरू को को हुनुहुन्छ है, कमला म्याडम, बाँकी हाम्रा सबै आदरणीय सर म्याडमहरू जो यहाँ बोल्नुहुन्छ उहाँहरूको चाहिँ अलिक म नाम भन्छु, अरू नरिसाउनु होला। जसको यहाँ आउँछ म्यासेज आइरहन्छ उहाँहरूलाई चाहिँ म बोलाइरहेको हुन्छु है, बोलाइरहेको। यो होइन कि उहाँहरूलाई म बढी चिन्ने बढी प्रायोरिटी दिएको होइन है। फेरि हजुरहरू सेन्टी हुनुहोला, सरले त हाम्रो एकचोटि पनि नाम लिनुहुन्न भन्नुहोला। मलाई जसले क्वेसन यहाँ बढी गर्छ उहाँको म नाम लिन्छु, किन क्वेसन सोध्नु भएको हुन्छ उहाँलाई नाम दिएर उत्तर दिनु पर्यो, त्यो भएर हो। कसैले पनि चित्त नदुखाउनु होला। सबैले क्वेसन सोध्न पाए, रिलेटेड क्वेसन सोध्नुहोस्, आलो पालो हेरेर म सबैको जवाफ दिनेछु, कोही पनि नरिसाउनु होला है, कोही पनि। सबै चिजहरू चाहिँ हामीले अगाडि नै बनायो भन्नु म्याडमले कति राम्रो है। यो सबै पढ्नुपर्ने हुन्छ, सबै पढ्नुपर्ने हुन्छ। अब यति त छ नि, हेर्नुहोस् त ल, हेर्नु न, अब यो 10 नम्बरमा आइदिन्छ यो क्वेसन, हेर्नु त ल कस्तो सजिलो छ एनबाट, यति क्वेसन 10 नम्बरमा आउँछ। नेपाल राष्ट्र ब्याङ्कमा लेखा परीक्षण समितिको गठन कसरी गरिन्छ, लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार लेख्नुहोस् भनेर 10 मार्क्समा आइदिन्छ। त्यस्तोमा नि हामी के भन्छौँ त भन्दा नेपाल राष्ट्र ब्याङ्कमा एकजना लेखा के अरे एउटा लेखा परीक्षण समिति हुन्छ, त्यहाँ चाहिँ सञ्चालक समितिले तोकेको एकजना सञ्चालक चाहिँ त्यसको संयोजक हुन्छ, कार्यकारी होइन अरू चाहिँ संयोजक हुन्छ। अनि सञ्चालक समितिले तोकेकै सम्बन्धित क्षेत्रको एकजना विज्ञ सदस्य हुन्छ। अनि आन्तरिक लेखा परीक्षण विभागको प्रमुख चाहिँ सदस्य सचिव हुन्छ। 3 जनाको लेखा परीक्षण समिति गठन गरिँदो रहेछ। अनि त्यो लेखा परीक्षण समितिले के काम गर्छ त भन्दा लेखा परीक्षण समितिको चाहिँ कामहरू यस्ता छन्। ल हेर्नु त, अब ब्याङ्कको चाहिँ लेखा बजेट, लेखा परीक्षण कार्यविधि, नियन्त्रण व्यवस्था, यस्ता चिजहरू गर्ने, ब्याङ्कको आवधिक वासला तथा अन्य कागजातको लेखा परीक्षण, त्यस्तो कागजात ठिकसँग तयार भएको नभएको बारे यकिन गर्ने, ब्याङ्कले अपनाएको उपयुक्त जोखिम व्यवस्था कार्यान्वयनको लागि चाहिँ सुपरिवेक्षण गर्ने, ब्याङ्कमा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको नभएको हेर्ने होइन, प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप ब्याङ्कको लेखा परीक्षण कार्यको निमित्त विनियमहरू बनाउने अनि लेखा परीक्षण समितिले बुझाएको प्रतिवेदन चाहिँ गभर्नरलाई के गर्ने त जानकारी दिने। यति त छ नि साथीहरू, हेर्नु त, यति पनि हजुरहरूले चाहिँ म पढ्दिनँ भन्न चाहिँ पाइएन। ऊ हाम्रो एक दुईजना म्याडमहरूले नोट बनाइसके सर भन्नुहुन्छ, कति सुन्दै कति रहर लाग्यो। अब अनलाइन भर्खर पढ्दै हुन्छ साथीहरू, अनलाइन मात्रै पढ्ने साथीहरू नआत्तिनु होला, बिस्तारै नोट बन्छ, बिस्तारै एक वर्ष लाग्छ हामीलाई पढ्न साथीहरू, एक वर्ष लाग्छ यो सबै खण्ड सकाउन ठ्याक्कै एक वर्ष लाग्छ, टाइम लाग्छ, नआत्तिनु नआत्तिनु। हामी लम्बे रेसका घोडा हौँ, लम्बे रेसका, धेरै ल्यापहरू हाम्रो to go, many laps to go है, थुप्रै ल्याप छन्, पहिलो दोस्रो तेस्रो ल्यापमा फर्स्ट भएर हुँदैन, हामीसँग त 200वटा ल्याप हुन्छन्, त्यो भएर अन्तिमसम्म बडो ठुलो स्ट्यामिनाका साथ अगाडि बढ्नुपर्छ है त। त्यही कुराहरू यहाँनिर राखिदिएको छ, हेर्नुहोस् त। गभर्नरको त अघि भइहाल्यो। अब यहाँनिर हाम्रो अडिट कमिटी छ, हेर्नु कति सजिलो गरेर राखेको छ। One director designated by the board coordinator हुँदो रहेछ, one subject expert designated by the board member हुँदो रहेछ, chief of internal audit department of the bank member हुँदो रहेछ। अनि काम कर्तव्य र अधिकार पनि हेर्नु त कति मजाले बुलेटमा राखिदिएको छु, हेर्नु त। To submit its report and recommendation to the board on accounts, budget and audit procedure and control system of the bank यसरी राखिदिएको छ। To ascertain whether or not the audit and preparation of periodic balance sheet and other documents of the bank have been carried out properly यसरी राखिदिएको छ। To supervise the implementation of the appropriate risk management adopted by the bank. अर्को छ to audit managerial and performance of the works of the bank है, यसरी राखेको छ। अर्को to frame bylaw for auditing of the bank यो राखेको छ। Audit committee shall while submitting the report and recommendation to the board pursuant to clause 1 of section 1 furnish the information thereof to the governor. ठ्याक्क हजुरहरूले यति बुँदा चाहिँ लेख्नुपर्छ है। यहाँ चाहिँ सबिन भाइ, यहाँ चाहिँ म फेरि रिजिड छु नि, बोल्ड छु। यहाँ तपाईँलाई मैले अघि भने जस्तै कम्प्रोमाइज गर्दिनँ। के कुरामा भन्नु होला, यो प्राय सकेसम्म हुबहु घोक्नुपर्छ, यसमा कुनै अप्सन छैन। यस्तो कुरामा चाहिँ भाइ फोकस गर्नु, यी कुराहरू चाहिँ पढ्नुहोस्। यी विगतमा सोधेर अहिले हामी सोध्ने भन्ने होइन, होइन है भाइ, होइन। यो चाहिँ यत्तिकै हामीलाई सोध्न सक्छ, यत्तिकै हाम्रो अनुमान हो, अनुमान हो के चाहिँ आउला र यही भित्रको चित्त आउँछ नि भनेर हामीले यो चाहिँ पढ्ने गर्छौँ है, यसरी पढ्ने गर्छौँ। अब यो कोड अफ कन्डक्टको कुरो हुन्छ। नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीहरूले, त्यहाँका टप लेभलले सबैले पालना गर्नुपर्ने आचरण सम्बन्धी कस्तो व्यवस्था छ त भन्ने कुरो हो यो। यो क्वेसन हेर्दै कति लोभ लाग्दो लाग्छ लाग्दैन? ल भन्नुहोस् त साथीहरू, मलाई सुन्ने साथीहरू भन्नुहोस् त, यो क्वेसन हेर्दै लोभ लाग्दो छ कि छैन? ल हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कमा पेसागत आचार संहिता, पदीय दायित्व र गोपनीयताको सम्बन्धमा लेख्नुहोस्। यो क्वेसन पढ्ने बित्तिकै परीक्षामा सोध्ला कि सोध्ला कि सोध्ला कि जस्तो लाग्ने खालको छ। किन? किनभने हामीलाई यता नेपाल राष्ट्र ब्याङ्क बाहेककालाई यो क्वेसन केमा आउँछ त भन्दा एनआरबी डाइरेक्टिभ्सबाट संस्थागत सुशासनमा आउँदैन। ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था। ल हेर्नु, हेर्दै सुन्दै कति लोभ लाग्दो छ। ल हेर्नुहोस् त सर म्याडमहरू कति राम्ररी लेख्नुभएछ है। ल हेर्नु, कन्भेनर कोअर्डिनेटर जे भन्दा पनि हुन्छ, कन्भेनर भन्न पनि सक्छौँ हामी, कोअर्डिनेटर भन्न पनि सक्छौँ। डिस्क्लोजर भनेको सञ्जय, डिस्क्लोजर भनेको चाहिँ खुलासा, खुलासा कुनै पनि रिपोर्टहरू तपाईँको चाहिँ पिरियोडिक रूपमा सर्वसाधारणले थाहा पाउने गरी सो गर्नुलाई डिस्क्लोजर भन्छ सञ्जय लिम्बू है। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाले 3-3 महिनामा आफ्नो वित्तीय विवरणहरू प्रकाशित गर्छ नि भाइ, त्यसलाई हामी डिस्क्लोजर भन्छौँ। अनि ट्रान्सपरेन्सी भनेको चाहिँ आम कारोबारहरू, गोपनीयता राख्नुपर्ने बाहेकका कारोबारहरू जुन सर्वसाधारणको लागि हामी गर्छौँ नि सञ्जय, त्यो चाहिँ सबैले देख्ने खालको हुनु पर्यो। जस्तो ब्याङ्कले सुटुक्क 12% मुद्दती खाता खोल्न पाउँदैन, सुटुक्क थाहा नदिकन। त्यसको लागि उसले 12% मुद्दती खाता खोल्छ भने सञ्जय के गर्नुपर्छ त भन्दा पत्र पत्रिकामा बकाइदा त्यो हालेर आफ्नो वेबसाइटमा पनि त्यसको के गर्नुपर्छ त भन्दा वेबसाइटमा पनि त्यो चाहिँ डेमोन्स्ट्रेट गर्नुपर्छ, अनि मात्रै पाउँछ, नभए पाउँदैन। हो, यसलाई हामी ट्रान्सपरेन्सी भन्छौँ है, ट्रान्सपरेन्सी। यो चाहिँ अब हाम्रो संस्थागत सुशासनको, गुड गभर्नेन्सको पनि एउटा आधारभूत सिद्धान्त हो। यसलाई हामी संस्थागत सुशासनको आधारभूत सिद्धान्त, गुड गभर्नेन्सको आधारभूत सिद्धान्त, सिएसआरको आधारभूत सिद्धान्तको रूपमा लिन्छौँ। यो के त भन्दा ट्रान्सपरेन्सी भनेको पारदर्शिता, के गरियो त सबैले देख्नु पर्यो। अनि डिस्क्लोजर भनेको पब्लिक कन्सर्न हुने कुराहरू, सर्वसाधारणले थाहा पाउनु पर्ने कुराहरूलाई चाहिँ हामीले खुलासा गर्नुपर्छ हैन। हामीले रिपोर्टहरू चाहिँ कमन रूपमा राख्नुपर्छ, देखाउनुपर्छ। अब हेर्नु ल, राष्ट्र ब्याङ्क जस्तो ठाउँमा कर्मचारीले, गभर्नरले, बोर्ड मेम्बरले, डेपुटी गभर्नरले के कस्ता आचार संहिताको चाहिँ पालना गर्नुपर्छ त भन्दा अब आफ्नो पेसागत रूपमा आफू पुनः वफादार हुनु पर्यो, अरू ठाउँतिर काम गर्न पाइएन। मै गभर्नर भएँ भने यसरी हजुरहरूलाई पढाउन पाउँदिनँ म, नेपाल राष्ट्र ब्याङ्कभन्दा बाहिर कहीँ पनि मैले अर्निङ हुने गरी केही पनि काम गर्नु हुँदैन है। हाम्रो नेपाल ब्याङ्कमै अब नयाँ नियम आउँदैछ, निजामतीमा नयाँ नियम आउँदैछ। अब हजुरहरूलाई पढिहाल्नुभयो, ढुक्क भयो, हामी जस्तो एक्सपर्टहरूको अनुभव पाउनुभयो। अब कस्तो नियम आउँदैछ त भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने, नेपाल सरकारको निजामतीको रूपमा काम गर्ने, आर्मी पुलिस हुँदै काम गर्ने कसैले पनि लोकसेवाको क्लास पढाउन नपाउने नयाँ निजामती ऐन आउँदैछ। त्यो ऐन आयो भने अब बजारमा सबै कलेजको लेक्चरहरूले मात्रै पढाउनुहुन्छ, कलेजको लेक्चरहरू जो लोकसेवामा हुनुहुन्न उहाँहरूसँग चाहिँ हजुरहरूले पढ्नुपर्ने हुन्छ। त्यसलाई पनि हामी के भन्छौँ भन्दा पेसागत आचार संहिताभित्र पर्छ त्यो, पेसागत आचार संहिताभित्र। अहिले हामी स्वीकृत लिएर पाउँछौँ, अब पछि त्यो नपाउन पनि सक्छ। निजामतीमा जे कुरो आउँछ त्यही कुरो सबैतिर लागू हुन्छ, सबैतिर, यो चाहिँ ग्यारेन्टी नै हो। अनि यसो हुँदा अब यहाँ नेपालका ठुल्ठुला संस्थाहरू जहाँ अहिले निजामतीका एक्सपर्टहरूले पढाइरहनु भएको छ, हो त्यहाँनिर अब म्यान पावरको ठुलो सर्टेज हुनसक्छ, ठुलो सर्टेज। अनि हजुरहरूलाई पनि हामीहरू जस्तो ब्याङ्करसँग ब्याङ्कको पढ्न पाउनु, निजामती भएको मान्छेसँग निजामतीको पढ्न पाउनु मजा हुन्छ क्या, किनभने अब हामीलाई त थाहा हुन्छ नि त कसरी पढाउने, के गरी तयारी गर्ने, तयारी गराउने त्यो थाहा हुन्छ हेर्नु। अनि हजुरहरूले अब सरकारी जागिर नखाएकोहरूसँग पढ्नुपर्ने अवस्था आइदियो भने चाहिँ कहीँ न कहीँ अलिकति क्षमतामा चाहिँ के हुन्छ त भन्दाखेरि कमी कमजोरी देख्न चाहिँ हामी सक्छौँ है त। अब यहाँ हेर्दै जानु त के छ, मुनाफा नकमाउने तर आफ्नो एसोसिएसनमा चाहिँ हुन पाइयो, ब्याङ्कर एसोसिएसनहरू यस्तोमा जान पाइयो होइन। अनि संस्थालाई नै सर्वोपरि हित मान्नु पर्यो। गभर्नर डेपुटी गभर्नरहरूले चाहिँ आफ्नो वित्तीय स्वार्थ कायम भएको ठाउँमा जोडिनु भएन, व्यापारिक अथवा परिवारलाई फाइदा हुने गरी काम गर्नु भएन, उपहारहरू लिनु भएन, सबै कुराहरू ब्याङ्कका सबै गतिविधिहरू गोप्य राख्नु पर्यो, बाहिर हो हल्ला गर्नु हुँदैन। कहिलेकाहीँ हजुरहरू सोध्नुहुन्छ नि, सर भ्याकेन्सी कहिले आउँछ, किन नआएको होला, कहिले खुल्छ भन्नुहुन्छ नि। यही गोपनीयताको कारणले गर्दा थाहा भए पनि हामी भन्न सक्दैनौँ, भन्नु हुँदैन। अप्रकाशित भएको कुरोलाई अगाडि नै आयो भनेर हो हल्ला गरियो भनियो भने त्यसले के गर्छ त भन्दाखेरि भोलि चाहिँ यो पदीय मर्यादा काम नगरेको भन्ने केसमा चाहिँ हामी जान सक्छौँ है। रिटायरमेन्ट पछि त भयो, तर निश्चित समय हुन्छ भाइ, कुलिङ टाइम हुन्छ सबिन, त्यो कुलिङ टाइमसम्म पनि पाइँदैन। कुलिङ पिरियड भन्छौँ हामी, कुलिङ टाइमभरि पनि तपाईँ चुप लागेर बस्नु पर्यो है, बिचमा कहीँ कतैतिर गएर काम गर्न पाउनुहुन्न। त्यो चाहिँ टप लेभलमा तपाईँ पुगेपछि तपाईँलाई कुलिङ टाइम युज हुन्छ। कति छ अहिले भने 3 वर्ष होला, 3 वर्षसम्म चुप्प लागेर सबिन घरमा बस्नु पर्यो थन्किएर है, अरूतिर गएर कामसाम गर्न पाइएन। अनि त्यस्तै अब अरू आफूले थाहा पाएको चिजहरू छ भने त्यस्ता चिजहरूलाई चाहिँ राष्ट्रपत्र पत्रिकामा ल्याउन, हावा तरिकाले बोल्दिन, लेखा परीक्षण गरेको कुराहरू बाहिर ल्याइदिन, अन्तर्राष्ट्रिय केही कुराहरू छन् भने त्यस्ता कुराहरूलाई फोकस गर्न होइन। अनि तपाईँ कानुनको कारवाहीको लागि कुनै काम गरिरहनु भएको छ ब्याङ्कमा बसेर भने त्यो काम चाहिँ तपाईँ जसलाई कारवाही गर्दै हुनुहुन्छ उसलाई नै गएर त्यो कुरो भनिदिनु भयो, संस्थाको गोपनीयता तपाईँले चाहिँ भङ्ग गरिदिनु भयो भने यस्तो अवस्थामा पनि हामीलाई के हुन्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एक्सन लिन सक्ने कानुनमा चाहिँ व्यवस्था गरिएको रहेछ। त्यो भएर साथीहरू हामी सचेत हुनुपर्ने अवस्था छ। के त भन्दा जथाभावी हामीले काम गर्न सकिएन है त। जथाभावी जुनसुकै अवस्थामा पनि राष्ट्र ब्याङ्कमा बसेर चाहिँ हामी जथाभावी काम गर्न नपाउने रहेछौँ। यी गभर्नर डेपुटी गभर्नरले अरूतिर फुल टाइम काम गर्न पाएन हेर्नु है। अर्को के गर्न पाएन भन्दा आफ्नो ग्रुपमा चाहिँ भाग लिन पायो। अनि governor, deputy governor, director shall have to provide highest priority to the bank, ब्याङ्कलाई नै हाइएस्ट प्रायोरिटीमा राख्नु पर्यो। अनि governor, deputy governor or director shall not accept personally or through any person having any commercial financial relationship with him any type of gift or loan in a manner that may cause undue influence of any type in discharging his duties भन्छु। कुनै पनि गर्न पाइएन। अनि कन्फिडेन्सियलिटी भनेको गोपनीयताको कुरो छ। अनपब्लिस भएका रिपोर्टहरू, अडिट रिपोर्टहरू कहीँ तपाईँले गएर काम गर्नुभएको छ भने संस्थामा कहिले भ्याकेन्सी खुल्छ भन्ने, संस्थाले अब परिमार्जन गर्दैछ सिलेबसहरू भने त्यस्ता कुराहरू, कुनै पनि यस्ता गोप्य कुराहरू चाहिँ हामीले कन्फिडेन्सियलिटी कुराहरूलाई चाहिँ एक्सपोज गर्नु हुँदैन है। अनि अन्य कुराहरूमा के छ त भन्दा providing such information while discharging one's duties in public while assisting है law enforcement agencies as per the order of the court or the authorized officer भन्छौँ, त्यो पाइएन। अनि providing such information in connection with discharge of his her duties to the external auditor of the bank and the employees of international financial institution, अनि providing such information in connection with legal action for the sake of the bank's interest भन्छु। यस्ता चिजहरू चाहिँ कहिले पनि पब्लिक कन्सर्न हुने गरी चाहिँ एक्सपोज गर्न नेपाल राष्ट्र ब्याङ्कका उच्च तहका कर्मचारी या कोहीले पनि नपाउँदो रहेछ। गिफ्टहरू कुनै पनि मामलामा लिन पाइएन, कुनै मामलामा सबै। सर गिफ्ट कसरी लिन्छन् भन्नु होला, नहाँस्नुहोस् है त, तपाईँहरू नहाँस्नुहोस्। अब यहीँ हाम्रो अफबिटमा कुरा गरौँ, अफमा होइन। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले दसैँको बेलामा राष्ट्र ब्याङ्कका उच्च तहका मान्छेहरूलाई खसी उपहार पठाइदिने, महँगा विदेशी दारूहरू उपहार पठाइदिने, कोटहरू सुटहरू चाहिँ उपहार पठाइदिने, घर सर जाँदा गाडीको व्यवस्था मिलाइदिने, गाउँघरतिर जाँदा यस्तो खालको चाहिँ बेनिफिटहरू दिन सक्छन्। खतरा पो छ त अहिले त, यस्तो लिनु हुँदैन, रिजेक्ट गर्नुपर्छ। खाजा त खान पाइँदैन साथीहरू। तपाईँ कुनै ब्याङ्कमा गएर अडिट गर्दै हुनुहुन्छ भने त्यो ब्याङ्कले उयो अब मुस्किलले चिया खुवायो भने चिया पानीसम्म चाहिँ लिँदा हुन्छ है, तर खाजा पनि उसले खुवाएको निःशुल्क खानु हुँदैन। किन भन्दा तपाईँ त्यसरी खानुभयो भने चुक्ने सम्भावना हुन्छ। पहिला पहिला हाम्रो नेपाल इन्सुरेन्स नेपाल ब्याङ्कको भगिनी संस्था हो क्या साथीहरू। योपल्ट मेरो फर्म लास्टै बिग्रेको छ क्या, यति लामो समय चिसो लाग्यो, 24 घन्टा तातो पानी खाएर बसिरहेको छु साथीहरू है। अब के छ त्यसमा भन्दा ध्यान दिएर सुन्नु ल। नेपाल ब्याङ्कको चाहिँ भगिनी संस्था थियो नेपाल इन्सुरेन्स। नेपाल इन्सुरेन्सले हाम्रो पिकनिकहरू भयो ओरो भने उसले स्पोन्सर गर्थ्यो क्या, पहिला स्पोन्सर गर्थ्यो। कस्तो अचम्म थियो हेर्नु न। दसैँमा हामी ब्रान्चमा बस्दाखेरि यस्तै उपहारहरू आउँथ्यो इन्सुरेन्सबाट। अनि हामीले त अरू पनि इन्सुरेन्स कम्पनीलाई बिजनेस दिएको हुन्छौँ, लाइफ इन्सुरेन्सलाई होइन नन लाइफलाई उनीहरूले पठाउँथ्यो। अहिले चाहिँ उल्टो छ। अहिले चाहिँ ब्याङ्कले तिहारमा मिठाई पठाउने, होलीमा मिठाई पठाउने होइन, दसैँमा पनि तपाईँको उल्टो उल्टो ब्याङ्कले चाहिँ उपहार दिने चलन छ।
तर राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ ब्याङ्कहरूले पनि दिन पाउँदैन। बिचमा हामी एकचोटि क्राइसिसमा परेको थियौँ नि लिक्विडिटी, त्यो बेला ठुल्ठुलो लिक्विडिटी लिएर बस्ने एनसेल, टेलिकम, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, यिनीहरूको ट्रेजरीमा काम गर्ने, अकाउन्ट्समा काम गर्नेहरूलाई ब्याङ्कहरूले खुब फकाउँथ्यो उपहारहरू दिएर। तर यो कानुनी रूपमा के छ त साथीहरू, वर्जित छ है, अपराध हो, लिन पाइँदैन, लिनु पनि हुँदैन, लिनु पनि हुँदैन। यो एउटा खराब प्र्याक्टिस हो। कोही पनि पाउँदैन भाइ सबिन। त्यो पनि तपाईँले त्यतिखेर कसरी पढ्नुभयो I don't know. एक कप चिया पनि खानु हुँदैन त्यो इन्ट्रेस्ट बाज्ने गरी सबिन, एक कप चिया। जस्तो मानौँ सबिनजी तपाईँ क्लाइन्ट भएर नेपाल ब्याङ्क आउनुभयो कर्जा लिनलाई भने मैले हजुरलाई चिया खुवाउन मिल्यो, तपाईँले चिया खाउँ सर भन्दा मैले तपाईँको त्यो एक कप चिया पनि निःशुल्क खानुहुन्न, किनभने भोलि तपाईँले बेनिफिट लिनुहुन्छ क्या, त्यो यत्तिकै तपाईँ मलाई खुवाउनुहुन्न, त्यो रिलेसन मेन्टेन गर्न मात्रै खुवाउनुहुन्न क्या, भोलि तपाईँले त्योबाट बेनिफिट लिनुहुन्छ। प्रोफेसनल हुँदैन, नन प्रोफेसनल हुन्छ। हामीलाई ब्याङ्कले जति पैसा दिएको छ नि सब कुरो पुग्छ, पुगाउनु पर्छ, पुग्दैन भने पुगाउनु पर्छ। जति पैसा दिएको छ ब्याङ्कले तलब भत्ता तीबाट हामीले पुगाउनु पर्छ, पुग्दैन भने पुगाउनु पर्छ। तर क्लाइन्टको एक रुपियाँ पनि, एक सुका पनि इन्ट्रेस्ट बाजिने गरी कहिले पनि खानु, लिनु, चलाउनु, उपहार लिनु हुँदैन। यो चाहिँ जहाँ पनि हाम्रो कोड अफ कन्डक्ट यही हो, कतै पनि। अहिले इन्टरनल अडिट गर्ने मान्छेलाई पनि सबिन ब्याङ्कको तपाईँको गेस्ट रुममा बस्न पाइँदैन, बाहिर छुट्टै बस्नुपर्छ गेस्ट हाउसमा, लजमा, ब्याङ्कले पैसा दिएर पठाएको हुन्छ इन्टरनल अडिट। त्यो त हाम्रो आफ्नै स्टाफ हो नि, उसलाई पनि बस्न दिँदैन। यहीँबाट बुझ्नुहोस् न तपाईँ क्लाइन्टसँग कति टाइट हुन्छ ब्याङ्क। ल अर्को एकदम इम्पोर्टेन्ट क्वेसन आयो, नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्दा के कस्ता चिजहरू चाहिँ अपनाउने गर्छ त? नोट निष्कासनमा आयो। ल हेर्नु सबैजना, नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्दा ध्यान दिनुपर्ने कुराहरू। नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्दा के कस्तो कानुनी प्रावधानहरू पुरा गर्नुपर्छ, यो ब्याङ्किङ खण्डमा पनि सोध्न सक्छ, साह्रै नै इम्पोर्टेन्ट छ यो। कसरी नोट निष्कासन गर्छ, हजुरहरूले नोट बनाउँदा पनि यसलाई चाहिँ एकदम हाई प्रायोरिटीमा राख्नु। अब यहाँ दुईवटा एउटै कुरो छ, सेम। सर यति लामो लामो भन्नु होला, यो लामो छैन, सेम। यहाँ 50% छ नेपाल सरकार धरौटी नबस्दा, यहाँ तल नेपाल सरकार धरौटी बस्दा 40 छ, तर सेम एउटै भाषा छ। टक्लक्क हजुरले यो दुइटै लेख्नुपर्छ। ब्याङ्कले नोट निष्कासन गर्दा सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम 50% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र, विदेशी विनिमय अधिकार पत्र है र अरू बाँकी चाहिँ तपाईँको सिक्का, नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र, ब्याङ्कबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रोमिसरी नोट्सहरू, बिल अफ एक्सचेन्जहरू राख्नुपर्छ। तर नेपाल सरकारले स्वीकृति दिएमा सेम कुरो यो 50को ठाउँमा 40% राख्दा हुन्छ। 1 र 2 सेम छ, यहाँ 50 छ, सरकार ग्यारेन्टी नबस्दा, सरकार ग्यारेन्टी बस्दा 40% छ। राष्ट्र ब्याङ्कले जति मन लाग्यो त्यति पैसा छाप्न पाउँदैन, यसको अन्डरमा बसेर छाप्नुपर्छ। जस्तो अब अहिले पनि आउँदैछ नि राष्ट्र ब्याङ्कले कति 23 करोड कि 25 करोड नोट छाप्दैछ 500को, यही मापदण्डमा बसेर छाप्ने हो। यस्तो भयो भने मात्रै मुद्रास्फीति हुँदैन, नभए मुद्रास्फीति हुन्छ। अब नोट निष्कासन गर्दा सञ्चालक समितिले सुनको मूल्य, चाँदीको मूल्य फिक्स गर्दो रहेछ। विदेशी मुद्रा पनि नेपाल राष्ट्र ब्याङ्कले नै जुन विनिमय दर राख्छ त्यसमै ट्रेडिङ हुन्छ। अनि नेपाल सरकारले निष्कासन गरेको ऋणपत्रहरू, विदेशी धितोपत्र, विनिमय अधिकार पत्र पनि हामी चाहिँ कस्तो खालको अधिकार पत्र हो, केसँग सम्बन्धित छ भनी हेरेर त्यो अनुसार चाहिँ हामी गर्छौँ। सिक्कामा चाहिँ फेस भ्यालु, 1 रुपियाँको सिक्का छ भने 1 रुपियाँ भयो, 5 रुपियाँको सिक्का छ भने 5 भयो, कति रुपियाँको सिक्का हो त्यो अनुसार चाहिँ हुन्छ। अनि यहाँ हामीले थाहा पाउनुपर्ने कुराहरू के छ भन्दा ध्यान दिएर सुन्नु है। ब्याङ्क नोट निष्कासन गर्ने, ब्याङ्क नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार, दर चाहिँ नेपाल सरकारको स्वीकृतिमा र नोटमा नदेखिने चित्र जुन सुरक्षाको दृष्टिकोणले नक्कली नोट हो कि सक्कली नोट हो भनेर चिन्छौँ नि हामी, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले हेर्छ। अनि हजुरहरूलाई भ्रम छ नि, नोट टिपेर जलाउँछ राष्ट्र ब्याङ्कले भन्नुहुन्छ, गर्दैन कहिले। च्यातिएको, मेटिएको वा झुत्रिएको नोट ब्याङ्कले पुनः निष्कासन गर्दैन, त्यसलाई जलाउँछ, फाल्छ, सिद्धियो। नयाँ नोट आउँछ फेरि, नयाँ नोट, त्यही नम्बरको त्यही चिज चाहिँ आउँदैन है, त्यही आउँदैन। अनि हेर्नुहोस् त, ब्याङ्कले नेपाल सरकारको स्वीकृति लिई जुनसुकै मूल्य, नाप तोल, शुद्धता, डिजाइन र धातुको वा मिश्रण भएको धातुको सिक्का चलन चल्तीको निमित्त वा विशेष अवसरमा टक्सारमा टकमरी। यो टक्सार भनेको टक्सार विभाग, इङ्ग्लिसमा यसलाई हामी माइन डिभिजन भन्छौँ। यो चाहिँ थापाथलीमा छ, नेपाल राष्ट्र ब्याङ्कको एउटा डिपार्ट हो, टक्सार विभाग, माइन डिभिजन भन्छौँ, थापाथलीमा छ। अनि नयाँ सिक्का निकाल्नुलाई हामी टकमरी गराउने भन्छौँ। सबजना ध्यान दिएर बुझ्नु है, राष्ट्र ब्याङ्कले नयाँ कोइन जारी गर्छ भने है त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा टकमरी। सुन्नु है यो भाषा, यो टकमरी भनेको नयाँ सिक्का निष्कासन गर्नुलाई हामी टकमरी भन्छौँ। सो यो बुँदा एकदम इम्पोर्टेन्ट छ, 10 नम्बरमा आउँछ। नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन कसरी गर्छ अथवा नोट निष्कासन सम्बन्धमा कस्तो व्यवस्था गरिएको छ भन्यो भने हजुरहरूले चाहिँ यही प्याटर्नबाट लेख्नुपर्छ है, सबैजनाले यहीँबाट लेख्नुपर्छ। एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट, यो कुरो याद गर्नुहोला। अनि अर्को चिज यहाँ हेर्नुहोस् त, नेपाल सरकारलाई जाने कर्जा र सरकारी ऋण पत्रको खरिद सम्बन्धमा कस्तो व्यवस्था रहेको छ भन्छ। अब हामीलाई के थाहा छ त भन्दा नेपाल सरकारलाई राष्ट्र ब्याङ्कले ऋण दिन्छ, सरकारी ऋणपत्रहरू जारी गर्छ। यसरी नेपाल सरकारले जारी गरेको सरकारी ऋणपत्रहरू 180 दिनसम्म पेमेन्ट हुने गरी राष्ट्र ब्याङ्कले चाहिँ नेपाल सरकारलाई कर्जाहरू उपलब्ध गराए जस्तै गराउन सक्छ। हो, यो सम्बन्धी व्यवस्था हो। 180 दिनभरि चुक्ता गर्ने गरी दिन सक्छ, किनभने सरकारको ब्याङ्क हो, सरकारको ब्याङ्क भएकोले उसलाई गर्न पाइयो। तर यहाँ बुझ्ने के छ त भन्दा अरू संस्थालाई चाहिँ दिँदैन फेरि है, नेपाल सरकारलाई मात्रै दिने हो, नेपाल सरकारलाई मात्रै दिने हो। कहिलेकाहीँ तपाईँको चाहिँ अलिकति इन्स्ट्यान्टली सर्ट टर्ममा पनि दिन सक्छ। अब यहाँ हेर्नुहोस् त, एकदमै वेट भएको क्वेसन अर्को पनि छ। नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारको कस्तो सम्बन्ध हुन्छ त? एकदम वेट भएको। अब हामीलाई के थाहा छ त भन्दा नेपाल सरकारको नेपाल राष्ट्र ब्याङ्क ब्याङ्कर हो, सल्लाहकार हो, वित्तीय एजेन्ट हो। यो त हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ है, वित्तीय एजेन्ट हो, यो हामीले अगाडिदेखि नै पढेको छौँ। तर यति मात्रै नभएर अधिविकर्ष भन्छौँ नि, ओभरड्राफ्ट ऋण लिँदाको कुरा होस्, विदेशसँग ऋण लिँदा होस्, कुनै दायित्व सिर्जना हुने विदेशी विनिमय सम्बन्धी आयो भने त्यसमा होस् होइन, नेपाल सरकारले अन्य निकायको निक्षेपहरू स्वीकार गर्नु पर्यो भने राष्ट्र ब्याङ्कलाई भन्छ अनि राष्ट्र ब्याङ्कले गर्छ। अनि सरकारी ऋण पत्रहरू खरिद बिक्री गर्दा विदेशतिरबाट ऋण लिँदा है त्यसको सामा ब्याज तिर्दिने राष्ट्र ब्याङ्कले गर्छ। ऋण लिँदा परामर्श पनि उसैले दिन्छ। नेपालमा अब वित्तीय नीतिहरू जारी हुँदा होइन त्यो वित्तीय नीतिलाई चाहिँ कस्तो हुनुपर्छ त अहिलेको वित्तीय नीति भनेर परामर्श दिने काम पनि नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। मौद्रिक नीति हुँदा पनि वित्तीय नीतिका कुराहरू समेट्ने गर्छ। अनि 180 दिनमा चुक्ता हुने गरी नेपाल सरकारलाई कर्जा दिने काम पनि कसले गर्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। यसका अतिरिक्त सरकारलाई प्रदान गर्ने कर्जाको सबै रकमहरू चाहिँ नेपाली रुपियाँमै हुन्छन्, विदेशबाट आउने चाहिँ हामीले विदेशी मुद्रामा लिने गर्छौँ है। अनि यो चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई कसरी नियमन गर्छ, रेगुलेसनको कुरा हो। हेर्नुहोस् त, रेगुलेसन है, कति साथीहरूले सोध्नुहुन्छ नि, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन कसरी गर्छ भनौँ भने चाहिँ यसरी नियमन गर्छ भनेर हामीले लेख्नु पर्यो है। उनीहरूको वासलातहरू हेर्ने, उनीहरूको कर्जा लगानी हेर्ने, सिस्टमै गएर हेर्ने, लोन स्वापहरू के के गरेका छन् त्यो हेर्ने, वित्तीय हिसाबहरू हेर्ने, लोन लस प्रोभिजनहरू हेर्ने, सबै कुरो हेर्न पाउँछ क्या नेपाल राष्ट्र ब्याङ्कले। सबै सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्रियाकलापको लागि के के गरेको छ त त्यो एक्टिभिटीहरू हेर्ने, सूचक संस्थाको रूपमा के के एफआइयुलाई के के रिपोर्टिङहरू गर्यो, यो सबै कुराहरू हेर्ने कामलाई चाहिँ हामी नियमनभित्र राखेर गर्छौँ। नियमन यो छुट्टै हो। अनि निरीक्षण तथा सुपरिवेक्षण, यो नियमनलाई इङ्ग्लिसमा रेगुलेसन भन्छौँ, यो भनेको चाहिँ हाम्रो सुपरभिजन भन्छौँ हामी इङ्ग्लिसमा है, सुपरभिजन। सुपरभिजन गर्दा चाहिँ के गर्नुपर्छ भन्ने कुरो यो छुट्टै हो। ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ सुपरभिजन हुनसक्छ। अब यसमा पनि राष्ट्र ब्याङ्कले के गरेको छ त भन्दा क वर्गको भिन्दै राखेको छ, ख को भिन्दै राखेको छ, ग को भिन्दै छ, घको भिन्दै छ, पूर्वाधारको भिन्दै छ, फरक फरक छ क्या साथीहरू। निरीक्षण विभाग पनि तपाईँको थुप्रै छ। वेबसाइटमा गएर उसको त्यो अर्गानिजममा हेर्नुभयो भने विभागै पछि तपाईँको चाहिँ जुन वर्गको संस्था हो त्यही वर्गको चाहिँ नियमन के अरे निरीक्षण सुपरिवेक्षण गर्नेछ। यसरी हेर्दा अब कस्तो छ संस्था के अरे समस्याग्रस्त टाइपको देख्यो होइन, घोषणा गर्न सक्ने अवस्था देखियो भने समस्याग्रस्त घोषणा गर्न सक्ने अवस्था पनि हुन्छ होइन। नदेख्दाखेरि व्यवस्थापन मात्रै जिम्मा लिनुपर्ने अवस्था छ भने त्यसोहरू गर्न सक्छ। यसरी उनीहरूले चाहिँ रिपोर्टिङ गर्ने काम गर्न सक्छन् भने अब कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँको खारेजीमा गयो, बाध्यात्मक खारेजीमा गयो भने कसले कसरी पैसा पाउँछ त भन्ने कुरो हुन्छ। यसमा चाहिँ हामीले बाफिया पनि पढ्छौँ है। बाफियामै यो छ, यसमा पनि छ। अब नेपाल राष्ट्र ब्याङ्क ऐनमा चाहिँ के छ त भन्दाखेरि सबभन्दा पहिले त अब प्राथमिकतामा जो आएको हो उसकै खर्च चाहियो। लिक्विडेटर आयो भने लिक्विडेटरकै भयो। त्यो बाहेक अब तपाईँको दोस्रो को त भन्दा बिमा गरेको 5 लाखसम्मको पाइयो, त्यसपछि बिमा नगरेको पाइयो, त्यसपछि दामासाहीले साहुहरूको तिर्ने पाइयो, कर्मचारीको पाइयो। लास्टमा सबभन्दा अन्तिममा चाहिँ को हुन्छ त भन्दाखेरि सबभन्दा अन्तिममा सेयर होल्डरले पाउँछ। सेयर होल्डरले हेर्नु है त, यसलाई चाहिँ अब प्रोपोर्सनल रूपमा दिनुपर्ने हुन्छ। दाबी विरोध गर्ने चिजहरू पनि हामी के गर्छौँ त भन्दा प्रोपोर्सनल्ली तिर्ने गर्छौँ, प्रोपोर्सनल्ली। अब अर्को त्यस्तै बवाल छ, हेर्नु न कस्तो अवस्थामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई समस्याग्रस्त घोषित गर्न सक्छ। ल हेर्नु, अब अस्ति कर्णाली विकास ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले कसरी समस्याग्रस्त घोषणा गर्यो त, के थियो त्यसको आधार भन्दा यो छ। अहिलेको जल्लो बल्लो भएको कारणले गर्दा यो क्वेसन पनि राम्ररी हेरेर जानु है, यो पनि एकदम राम्रोसँग हेर्नु होला है यसलाई पनि। अब कस्तो अवस्थामा समस्याग्रस्त हेर्नु त, निक्षेपकर्ता, सेयरधनी, साहु वा सर्वसाधारणको हित विपरीत हुने गरी कुनै कार्य गरेमा, आफूले पुरा गर्नुपर्ने वित्तीय दायित्व पुरा नगरेमा, हेर्नु है कति राम्ररी लेखेको छ, दामासाहीमा परेको वा पर्न लागेको वा उल्लेखनीय रूपमा आर्थिक कठिनाइ भोगेमा, अनि 2058 बमोजिम चाहिँ इजाजत पत्र तोक्दा भएका कुराहरूको उल्लङ्घन गरेमा, न्यूनतम पुँजी कोष कायम गर्न नसकेमा, हेर्नु है त, खारेजी वा फरफारक दामासाही सम्बन्धी कानुन कारबाही अगाडि बढाएमा, यो दामासाही भनेको ब्याङ्क्रप्ट हुने कानुन बढाएमा, स्वैच्छिक खारेजीको कारबाही सुरु भएकोमा, त्यस्तो कारबाही पुरा गर्न अनुचित ढिलाइ भएमा, यस्तो अवस्थामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई समस्याग्रस्त घोषणा गर्छ। अब समस्याग्रस्त घोषणा गरेपछि के के कारबाही गर्न सक्छ त, यो कुरो आउँछ होइन। अब कारबाहीको बारेमा पनि यहाँ छ यी, नयाँ सेयर जारी गर्न नसक्ने एउटा, अर्को सेयर धनीहरूको मताधिकार वा अन्य अधिकारहरू निलम्बन गर्ने होइन, पुँजी वृद्धि रोक्ने, सञ्चालक र अन्य उच्च पदाधिकारीहरूलाई प्रदान गरिने सुविधाहरू रोकिदिने, ब्याङ्क तथा वित्तीय संस्थाको सुशासन, आन्तरिक नियन्त्रण, जोखिमहरूको बारेमा हेर्ने होइन, अनि निक्षेप स्वीकार, कर्जा प्रवाह, लगानीमा चाहिँ प्रतिबन्ध लगाउन सक्ने, पुँजी पर्याप्तता, तरलता अनुपातको कुराहरूमा अङ्कुश लाउन सक्ने होइन, कारोबार सीमित गर्ने, गुणात्मक रूपले शङ्कास्पद सम्पत्तिहरूलाई चाहिँ रोक्न सक्ने, यस्ता कारबाहीहरू गर्न सक्छन्। अनि यो दण्ड सजाय चाहिँ खास त्यस्तो अहिलेसम्म हामीले सोधेको चाहिँ हेरेको छैनौँ होइन। हजुरहरूले हल्का मात्रै हेर्नु होला यसलाई चाहिँ। अहिलेसम्म मैले देखाए मध्ये दण्ड सजायलाई चाहिँ एकदम सिम्पल हेर्नु, किनभने यो त्यति कडा छैन। बरु यसको सट्टा सम्पत्ति शुद्धिकरणको, ब्याङ्किङ कसुरको सोध्न सक्छ। यी चाहिँ अलिक खतरा छन्, दण्ड सजाय सोध्छ, यसको चाहिँ अलिक नरामै छ, नरामै छ दण्ड सजाय है। यो भुक्तानी भन्छ, विनिमय बनाउने यिनीहरू विनियम, यी चाहिँ त्यति बढी नहेर्दा हुन्छ हजुरहरूले। यो चाहिँ कस्तो हो त भन्दा नेपाल राष्ट्र ब्याङ्कले कस्तो कस्तो विनियम बनाउन सक्छ भन्ने कुरा हो। यो चाहिँ वेबसाइटमा पनि छ, जस्तो अब विदेशी विनिमयको अब नोटहरू होइन, शोधभर्ना गर्ने, नोट धुल्याउने जति पनि हामी पढ्छौँ नि बाइल, त्यो सबै बाइल चाहिँ यही हो। यसरी चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ बाइलहरू डेभलप गर्छ भनेर यहाँ राखिएको छ। साथीहरू, अब इङ्ग्लिसमा पनि हामीले यसरी नै राखिदिएको छौँ। यही हेर्नुहोस् त, issue bank notes and coins भनेर राखिदिएको छु मैले, आफै मेरै हातले बनाएको नोट्स हो यो है। यही बुँदाहरू लेख्नुपर्छ, यो एकदम हट हो, यसलाई एकदम इम्पोर्टेन्ट मान्नु। अनि foreign exchange policy regulation and reserve भन्छ है, यो पनि इम्पोर्टेन्ट छ विदेशी विनिमय सम्बन्धी। यो चाहिँ विनिमय ऐनमा म पढाउँछु हजुरहरूलाई, यहाँ मैले स्किप गरेँ है।
यो ऐन म पढाउँदैछु हजुरहरूलाई। जुन दिन यो ऐन पढाउँछु त्यो दिन कस्तो व्यवस्था रहेछ एनआरबीमा त्यो एक्टमै राखेर म पढाउँछु। नोटमा पनि मैले त्यही भएर नेपालीमा चाहिँ यो फोरेन एक्सचेन्जभित्रै राखिदिएको छु। कारण के त भन्दा हजुरहरूलाई चाहिँ त्यो पढ्ने त्यहीँभित्र पढ्नुहोस्, एक्टमै पढ्नुहोस् भनेर। डबल एक्टमा छ क्या यो विदेशी विनिमय सम्बन्धी एनमा पनि छ, नियमित गर्ने एनमा पनि छ, एनआरबी एनमा पनि यो सम्बन्धी व्यवस्था गरिदिएको छ है। यो सम्बन्धी व्यवस्था यस्तो कुराहरू हामी राख्छौँ यसमा होइन। फोरेन एक्सचेन्ज रिजर्भको कुरो भयो, यहाँ याद गर्नु है। यो एसडिआर भन्छौँ है हामी, स्पेसल ड्राइङ राइट्स भन्छौँ। यो चाहिँ के हो सर भन्नु होला। यो चाहिँ आइएमएफ इन्टरनेसनल मोनिटरी फन्डले जारी गरेको मुद्रा हो। यो नेपाल राष्ट्र ब्याङ्कसँग छ। यसलाई पनि हामी विदेशी मुद्रा भनेरै चिन्छौँ, आइएमएफले जारी गरेको। अर्को अब हाम्रो यसरी नै हाम्रो जापानको हुन्छ, चाइनिजको हुन्छ होइन, एसियन डेभलपमेन्ट ब्याङ्कको हुन्छ, एसियन डेभलपमेन्ट ब्याङ्क, यसरी बुझ्नु है। आइएमएफले जारी गरेकोलाई चाहिँ हामी एसडिआर भन्छौँ, स्पेसल ड्रइङ राइट्स भन्छौँ। यो चाहिँ उसले गरेको। यो चाहिँ अब मुद्रा सम्बन्धी उसमा हामी विदेशी विनिमय ऐन पढ्दा यसको इन डेप्थ स्टडी गर्नेछौँ है। इन डेप्थ नेपाल सरकारसँग कस्तो सम्बन्ध हुन्छ हेर्नुहोस् त, अघि दिएको ब्याङ्कर, एडभाइजर, फाइनेन्सियल एजेन्ट है, एकदमै इम्पोर्टेन्ट, साह्रै इम्पोर्टेन्ट। सबिन भाइ, अरू को को छ इङ्ग्लिस मिडियमका साथीहरू, यो क्वेसनलाई एकदम हाइलाइट गर्नु है। नोटको कुरो यो कुरा एकदम हाइलाइट गर्नुहोस् है, साह्रै नै। ब्याङ्कर, एडभाइजर, फाइनेन्सियल एजेन्ट हो, कन्सल्टेसन हो एक्सटर्नल डेप्टको लागि, डिपोजिट कलेक्सन नेपाल सरकारले तोकेको ठाउँमा डिपोजिट कलेक्सन गर्छ, फिस्कल एजेन्टको काम गर्छ, फिस्कल एजेन्टको होइन। त्यसपछि क्रेडिट जाने कुराहरूमा हेर्छ, यस्ता कुरा छन्। अनि यो रेगुलेटरी पावर भनेको नियमन गर्ने अधिकार, अघि नेपालीमा मैले देखाएको थिएँ नि, नियमन गर्ने, यो पनि इम्पोर्टेन्ट छ। नियमन गर्ने अधिकारलाई हामी रेगुलेटरी पावर भन्छौँ। नेपाल राष्ट्र ब्याङ्कले कसरी नियमन गर्छ ब्याङ्क तथा वित्तीय संस्थालाई, यो कुरो हो। कसरी गर्छ अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले कसरी नियमन गर्छ भन्ने पाटो यो हो, नियमनको कुरो हो होइन। अनि सुपरभिजन हेर्नु त, इन्सपेक्सन एन्ड सुपरभिजन अघि आएको थियो नि नेपालीमा, सुपरिवेक्षण होइन, निरीक्षण भनेको निरीक्षणलाई इन्सपेक्सन भन्छौँ, सुपरिवेक्षणलाई सुपरभिजन भन्छौँ है। यो पनि इम्पोर्टेन्ट छ, कसरी गर्छ भन्छ, कस्तो अवस्थामा चाहिँ प्रोब्लमेटिक हुन्छ त ब्याङ्क तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले कस्तो अवस्थामा प्रोब्लमेटिक चाहिँ डिक्लेयर गर्न सक्छ भनेर यहाँ राखिदिएको छ। अनि प्रोब्लमेटिक डिक्लेयर भएपछि कस्तो एक्सन लिन्छ त त्यो कुरो पनि यहाँ मैले के गरिदिएको छु, राखिदिएको छु, त्योसँग सम्बन्धित पनि छ। अब नेपाल राष्ट्र ब्याङ्क एक्टको भाइलेसन गरेमा चाहिँ कस्तो दण्ड हुन्छ, यसलाई चाहिँ मैले अलिकति लेस इम्पोर्टेन्ट 2%मा राखेको छु है, 2%मा। फेरि भोलि यो क्वेसन आइदियो भने मलाई गाली नगर्नु होला है। सबैजना सुन्दै हुनुहुन्छ नि सबै साथीहरू, मैले हजुरहरूलाई सबैलाई एकमुष्ट भने, हामीले उत्कृष्ट पढाउने कोसिस गर्छौँ, हजुरहरूलाई विस गर्छौँ भगवान्सँग एकदम छातीमा हात राखेर कि हामीले जे पढाउँछौँ हजुरहरूलाई ठ्याक्कै त्यही परोस्, हामी विस गर्छौँ, तर ग्यारेन्टी 100% लिन सकिँदैन। इमान्दार साथ भने है मैले साथीहरू, आकृति म्याडम हस् लेख्नुभएको छ, अरू साथीहरू पनि है, एकदम इमान्दार साथ मैले के भने त भन्दा विस गर्छु म अहिले पनि, अहिलेसम्म आजसम्म होइन, भगवान्कै कृपाले भनौँ न, लोकस अफ कन्ट्रोलमा जाउँ, मैले पढाएको भन्दा एकमा बाहिरबाट क्वेसन चाहिँ आएको छैन, तर यो भनेर मैले गौरव गर्दिनँ, फेरि गौरव गर्दिनँ है, म ग्यारेन्टी दिन्न। आएको छैन संयोगले आफ्नो ठाउँमा छ, आएको छैन संयोगले आफ्नो ठाउँमा छ, तर आउन सक्छ, आउन सक्छ। आजसम्म आएको चाहिँ छैन। यत्रो 12-14 वर्ष जति पढाइसक्यो होला है, यो 14-15 वर्षको दौरानमा एउटा पनि एक्टबाट अरूबाट आएको छन्, एक खण्डबाट चाहिँ पढाएको मात्रै परेको छ आजसम्म है। अरू खण्डबाट बरु आउँछन्, के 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 घुमाएर सोध्छन्, तर एकबाट त्यस्तो छैन। तर यति हुँदा पनि म 100% विश्वस्त छुइनँ। आरती है त, सबैजनाले बुझ्यो है, 100% छैन। यहाँ दिएको नोट्सहरू जुन छ यो चाहिँ मैले तपाईँहरूलाई एउटा के गरिदिएको छु त भन्दा एउटा अवसर दिएको छु हजुरहरूलाई, अवसर क्वेसन एन्सर बनाएर राखिदिएको छु। यो अवसरलाई चाहिँ हजुरहरूले बजाउनु होला, बजाउनु होला।
यही अनुसार चाहिँ हामीले पढ्ने तयारी गर्नुपर्छ है। भर्खर पहिलो एक्ट सुरु गरेको थियौँ, 3 दिन लाएर हेरियो, यो चाहिँ हाम्रो बेस्ट हो, बेस्ट हो। यत्रो दिन लाएर पढ्नु भनेको बेस्ट हो। एक दिन त अब अलिकति आधी घन्टा एक घन्टा अर्को पढ्न पनि लाग्यो हामीलाई, त्यसरी हामीले हेऱ्यौँ। यति हजुरहरूले तयार गर्नुहोला। यति तयार गरिसकेपछि सर मैले यति तयार गरेँ, अब मलाई खुराक चाहियो भन्नुहोस्, निसन्देह म हजुरहरूको खुराक बढाउने छु है त। ल, यो नोट हालिदिन्छु सहदेव, हजुरहरूकै लागि बनाएको नोट्स हो, यो नोट्स आउँछ ग्रुपमा त अगाडि पनि छ, हेर्नुहोस् त यो हाम्रो।